सुरक्षा निकायलाई पूर्व जानकारी नदिई गृहमन्त्री यतिखेर होइन कोशी प्रदेशको आकस्मिक अनुगमनको लागि चाहिँ उहाँले कसैले नबताई जानुभएको रहेछ।
हिजै थाहा थियो हामीलाई, हिजै जानुभयो।
हिजो जानुभयो।
अब अस्ति बारा र पर्सा जिल्लाको जुन अनुगमन गरेर आउनुभयो, त्यसपछि कोशी प्रदेश यो नाका, विशेष गरी नाकामा खुल्ला नाका छ नि त, नाकामा चाहिँ धेरै अनियमितता हुन्छ, त्यहाँ धेरै त्यो ऊ हुन्छ भनौँ न, घुसखोरीहरू, त्यहाँ भ्रष्टाचारहरू धेरै हुन्छन् होइन। नाकाबाट चाहिँ अवैध सामानहरू धेरै भित्र भित्रिन्छन्। त्यहाँ नाकामा कतिको टाइट छ, के छ कसो छ, सुरक्षा व्यवस्था अलिकति
तर अलिकति जनताले के सोचिराख्नु भएको छ भने सुरक्षा निकायलाई खबरै नगरी एक्लै जाँदाखेरि भोलि तलमाथि हुनसक्छ ज्यान धनको होइन भन्ने कुराहरू पनि सुनिन्छ नि, कतिको के लाग्छ तपाईँलाई?
होइन। एउटा निर्भीक मान्छे हो, युवा हो, उसलाई सुदन गुरुङलाई चाहिँ मैले बुझेको सुदन गुरुङ, मैले चिनेको सुदन गुरुङ चाहिँ कस्तो भनेदेखि कसैले हजुर तपाईँ भनिदियोस् भन्ने उसलाई लाग्दैन। औ मन्त्रीज्यू हजुर भनेर उसलाई त्यो चाकडी चाप्लुसी गरेर मन पनि पर्दैन, उसलाई तिमी भन्दैकै राम्रो लाग्छ होइन। उसलाई त्यो हजुर आइपुग्छोस् खाइपुग्छोस् भनेर पनि मन पर्दैन। ऊ जहाँ पनि एक्लै वान म्यान आर्मी जस्तो मान्छे पहिलादेखि नै एकदम हक्की स्वभावको, गुरुङको छोरो पनि हो, जातले पाएको हातले खाएको भने जस्तो होइन। त्यही भएर ऊ जहाँ जाँदाखेरि एक्लै हिँड्छ, बालन शाह त्यस्तो स्वभावको हुनुहुन्छ होइन। उनले नरनाथ गौतमले के भने के भनेर हिँड्दैछन् भनेर चाहिँ उनले चाहिँ डिफिसन दिइरहनु पर्ने मान्छे हो त। दार्चुलामा पुल बनाए, त्यत्र चाहिँ उनले चाहिँ श्रमदान गरेर चाहिँ के अरे धरना पार्क बनाए। उनले गरेको कामहरू आफ्नो छन्। मलाई पनि मेरो कुरा कति काट्नेहरू कति छन् कति छन्, ट्वाके भन्छन्, जडाए भन्छन्, यो भन्छन्, दुर्व्यसनी भन्छन्, यो भन्छन्, के के भन्छन्, के के भन्छन्, मलाई त भन्ने मान्छेहरू छन् नि सबै।
भनेको
हो सुन्नु न, तिनीहरूसँग खेल्न मजा आउँछ। ती मलाई विरोध गर्ने व्यक्तिहरूसँग त्यो विरोध भएन भनेदेखि नि अब मलाई त विरोध गर्ने मान्छेहरू मेरो त भगवान् भने, विरोध गर्ने मान्छे नै भएन, खुट्टा तान्ने मान्छे नै भएन भनेदेखि आफू चाहिँ नि साँडा भइन्छ क्या, सजग बनाएको छन् तिनीहरूले मलाई। ए है छन् नि, फेरि यिनीहरूले तँलाई सकाउँछन्, तान्छन्, मार्छन्, ठोक्छन्, त्यही भएर चाहिँ त सजग भएर अगाडि बढ भनेर सिकाइरहेछन्। ती व्यक्तिहरू चाहिन्छ, ती मेरा भगवान् हुन् मेरो विरोधीहरू। अनि हर्क साम्पाङ जस्तो व्यक्तिले कसैले प्याच्च लाएर के कतैतिर यो टिप्पणी गर्दो भन्दैमा त्यसको बारेमा बोलिरहनुपर्छ त होइन?
नबोल्दा राम्रो होइन त?
किन बोल्नु पर्यो होइन? कुत्ता भुके हजार हात्ती चल्ने बजार, सिद्धो कुरो होइन त?
अरे बापरे, कडा दिनुभयो त। हो
कुत्ता भुके हजार हात्ती चल्ने बजार।
भनेको हर्क साम्पाङ हात्ती।
सुदन गुरुङले हेर्नुहोस् न, रवि लामिछानेले हेर्नुहोस् न, बालेन शाहलाई हेर्नुहोस् न, सिद्धेन कुरो होइन? यिनलाई कतिले भनेका छन्, कतिले टोकेका छन्, कतिले के के गर्छन्, कतिले के भन्छन्, कतिले के भन्छन्, कतिले ट्रोल बनाउँछन्, बोलेका छन् कतै कतैतिर यिनीहरूले चाहिँ नि जस्टिफिकेसन दिनु परेको छ। ए त्यो फलानाले यसो भनेको थियो, म त्यस्तो होइन, फलानाले यसो भनेको थियो, हामी त्यसो गरे होइन भन्न परेको छ। कतैतिर काममा सिधै हिँडेका छन्, कुत्ता भुके हजार हात्ती चल्ने बजार। अनि हर्क दाइलाई किन चाहिँ बेकार चाहिँ त्यो दुनियाँ दिवानाको बारेमा टिप्पणी गर्दै त्यो उत्तर दिँदै हिँड्नु पर्यो, म त्यो भन्छु होइन। अब म दाइले तपाईँ नेक्स्ट लेभलको मान्छे हो भनेर भने मान्छे हो म। त्यो व्यक्ति कहाँ चाहिँ फेरि म जानुपर्छ भन्ने उहाँलाई लाग्छ भनेदेखि उहाँ मान्छे हो। होइन भनेदेखि यत्रो हर्क साम्पाङ त खालि अर्कोलाई मात्रै आफ्नो कुरो बोलाउनु लाउने, अर्कोलाई मात्रै भनाउनु लाउने, अर्कोलाई मात्रै चाहिँ अरूले मात्रै उनको कुरो चाहिँ भनिदिनु पर्ने, अरूले मात्रै उनको जय जयकार गरिदिनु पर्ने, अनि उनले चाहिँ गराउनु नपर्ने। म धेरै सोधिसकेँ क्या, त्यसरी हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ, हर्क साम्पाङ एक हर्क साम्पाङलाई पनि सोधिदिनुहोस्, विनयजङ बस्नेत तपाईँलाई कस्तो लाग्छ, यो व्यवहारिक लाग्यो काम गर्ने भन्नै पर्दैन उनलाई, विनयजङ बस्नेत होइन। उनले आफैले भने तपाईँ म आउँछु कुनै दिन, म आउँछु विनयजी, म आउँछु नि म एकदम भएर माला लगाइदिएर त्यत्र 100-150 जना मान्छेको अगाडि उनकै कार्यकक्षमा उनले परिचय गराएको अझ होइन हामीलाई। हेर्नुहोस् उहाँ चिन्नुहुन्छ, उहाँ विनयजङ, उहाँ नेक्स्ट लेभल, उहाँले गरेको काम, व्यवहारिक लासको काम गर्ने मान्छे उहाँ आज मेरो कार्यकक्षमा आइदिनु भएको छ, कति खुसी छौँ हामी। हेर्नुहोस् त यो रुद्राक्षको माला उहाँलाई भनेर चाहिँ यसरी चाहिँ प्रस्तुतिको मान्छे उहाँ घाट घाटमा गइरहनुहुन्छ। ल हेर्नुहोस् भनेर त्यत्र उनका चाहिँ धरानको उनको नगरपालिकाको कार्यकक्षमै त्यत्र मान्छेहरूलाई पहिलो प्राथमिकता हामीलाई दिएर भेटघाट गरेर मैले चाहिँ त्यहाँ दाइ एउटा घाट बनाऊ यहाँ होइन, इटरीमा त बनायो हामीलाई एउटा घाट बनाऊ र व्यवसायीहरूको लागि, सडक मान्छेहरूको लागि, जाँड दुर्व्यसनीहरूको लागि पनि एउटा निःशुल्क चाहिँ एउटा म यहाँ ऊ खोल्छु, रियाब खोल्छु, निःशुल्क रियाब चाहिँ गरौँ। त्यो तपाईँ मेयर भएको बेलामा सानो टुक्रो जग्गा कतितिरको एउटा घर टहरो चाहिँ हामीलाई दिनुभयो भनेदेखि पुरा हामी भाडा तिरौँला होइन। र त्यसो चाहिँ एउटा व्यवहारिक जुन सडकमा जाँड रक्सी खाएर अलपत्र परिरहेका छन् त्यही व्यक्तिहरू भोलि मरेपछि व्यवहारिक बन्ने हुन्, यिनीहरूलाई सेल्टर बनाउँदै तपाईँ भन्न गएको मान्छे म ए हजुरलाई हो कि होइन, तपाईँले हो त्यो पनि विचार गरौँ न भन्नुभयो। त्यसपछिबाट तपाईँ बिस्तारै बिस्तारै हुँदा हुँदा तपाईँ आफै विवाद सिवाद के के तपाईँको होटल तान्ने मान्छे धेरै छन् दाइ, म तपाईँलाई अलवेज सम्मान गर्छु, I always respect you दाइ होइन। त्यही भएर चाहिँ नि यसपछिबाट तपाईँ उतातिर चाहिँ के अरे पार्टी खोल्नुभयो, पार्टी खोलेपछि तपाईँ अब मान्य बन्नुभयो, अनि फेरि यतातिर चाहिँ श्रमदान गर्नुभयो। श्रमदान गर्ने बेलामा दुनियाँ गएँ म तपाईँको के अरे त्यो ढुङ्गा बोक्नु आउनु पाइँदै होइन। अब त्यहाँ सबै ढुङ्गा बोकिरहेको थियो, हामी जस्तो यहाँ चाहिँ लास बोक्ने मान्छेले के ढुङ्गा बोक्नु दाइ, हामीले लास बोक्दैमा ठिक थियो। अनि त्यो भएर चाहिँ नि अब तपाईँ अब अहिले मान्य हुनुहुन्छ अनि तपाईँले चाहिँ बोलिदिनु पर्दैन त, त्यो हर्क दाइलाई पनि सोधिदिनुहोस् ल, हर्क दाईलाई पनि तपाईँ सबै मैले हाम्रो मिडियाको साथीहरूलाई अनुरोध गरेँ, भुवन सरलाई पनि गरेँ, जो जो हुनुहुन्छ मिडियाको साथीहरूलाई पनि एकफेरि गएर तपाईँ आउँछु भन्नुभएको, तपाईँ एकफेरि गइदिनु पर्दैन त, एकफेरि बोलिदिनु पर्दैन त, को हो त विनय जङ भनेर एकफेरि उनले गरेको काम कर्ममा साथ दिनु पर्दैन त। तपाईँ जस्तै एक्लै हिँड्या हुन्, एक्लै कर्म गरे हुन्, खुट्टा तान्ने मान्छे कति थिए, कतिले सिद्ध्याउन खोजे, मास्न खोजे, नाच्न खोजे, पनि एक्लो बृहस्पति भएर पनि ऊ एउटा बेसारा व्यवहारी चाहिँ सडक मान्छे भन्दै लागु औषध जाँडरक्सीको दुर्व्यसनको लागि अभियान चलाउँदै ऊ के हिँडिरहेको छ, उसको बारेमा के त तपाईँको भनाइ के छ भनेर सोधिदिनुहोस् न हर्क साम्पाङलाई। उनले के भन्दो रहेछन् त्यसपछि? हामी धेरै बोल्यौँ क्या हर्क के अरे साम्पाङको बारेमा धेरै बोल्यौँ, हर्क दाई ठिक वा ठिक, श्रमदान दाई एकदम यो त्यो अनेक भन्यौँ। हामीले मात्रै भनिदिनु पर्ने, उनले चाहिँ भन्नु नपर्ने भने क्या पर्ने नि। उनले पनि त के हामी जस्तो मान्छेहरूको लागि के बोलिदियो, के हौसला दियो भनेदेखि हाम्रो हौसला बढ्थ्यो होला नि त, हाम्रो हौसला बढ्थ्यो होला नि त। अनि उनी चाहिँ नि टिप्पणी गर्छन् कस्ता कस्ताको, पार्टी मैले खोलिदिए हो, नाम पनि मैले राखिदिए भनेर एउटा प्याच लाएर कहाँ कुना भित्ता बसेर भनिदिन्छ एउटा ठेउकेले। त्यो व्यक्तिको लागि किन त्यसले भने अचम्म लाग्छ, उद्योग लाग्छ भन्यो, ऊ उसकै जवाफ दिएर हिँड्दा हुन्छ। बाल्न दिनु नि यार। भरोसामा टाइगर तपाईँहरूको लागि, you're tiger, you're not a joke यार। के कुरो गरेर तपाईँले होइन, तपाईँले आफूले आफूले मूल्याङ्कन गर्नु भएको छ कति थाहा छैन, तर हामीले तपाईँले बाहिर बसेर मूल्याङ्कन गर्दाखेरि तपाईँ टाइगर हो, यो तपाईँ साँच्चीकै हो, तपाईँ बाघ हो होइन। तपाईँ एक्लो प्रतिपक्ष अहिले एक्लै बोलिरहनु भएको छ होइन। तपाईँ त्यो प्रतिपक्षलाई भन्नुहोस् थुक्क नेपाली काङ्ग्रेस नामर्दहरू, तिमीले 38 सिट जितेर आएन, मैले त जम्मा एक सिट जितेँ होइन, समानुपातिकबाट अब दुईजना जम्मा तिनजना सांसद हाम्रो, मैले जितेँ एकजना म हो प्रत्यक्ष रूपमा चुनावमा जितेँ। तिमीहरू प्रत्यक्ष रूपमा जितेर आएको 38जना नेपाली काङ्ग्रेसका सांसदहरू तिमीहरू प्रतिपक्षमा तिमीहरूलाई विरोध गर्नु पर्दैन, म मात्रै गरौँ, थुक्क नामर्दहरू भनेर भन्नु झर्कदा त्यो 38जना जितेर गएको छन् नेपाली काङ्ग्रेसहरू, प्रतिपक्षमा छन् तिनीहरू, तपाईँकै पछाडि बसिरहेको हुन्छ, तिनीहरूले बोल्न पर्दैन, तपाईँ मात्रै प्रतिपक्षी हो, एक्लो प्रतिपक्षी भएर तपाईँ बोलिरहनु भएको छ। You are not a joke, you are tiger for everyone दाइ होइन। तपाईँ संसदभित्रको टाइगर हो, त्यो एक्लो प्रतिपक्षी बनिरहनु भएको छ। तर त्यो प्रतिपक्षमा बस्ने 38जना नेपाली काङ्ग्रेसहरू पनि सँगसँगै लडाउनुहोस्, बोल्नुहोस्, भन्नुहोस्, तिनीहरूलाई समात्नुहोस् घोक्रामा, तिम्रो जनताले किन भोट दिएका ए काङ्ग्रेसीहरू, लाज लाग्दैन, किन चुप लाएर बस्या, किन नबोल्या, तिमीहरूको क्षेत्रको बारेमा जनताको बारेमा नबोल्या, किन तिमीहरूलाई लाज लाग्नुपर्ने भनिदिनुहोस् न हर्क दाइ तपाईँ यार। अनि तपाईँको बारेमा धेरैले बोलिसके, तपाईँ धेरैले सपोर्ट गरिसके, सहयोग गरिसके, अनेक गरिसके, तपाईँले पुल बनाइसक्नुभयो, अनेक गरिसक्नुभयो, संविधानबाट पार्टी खोलिसक्नुभयो, धेरै तपाईँले चाहिँ एउटा फड्को मारिसक्नुभयो नेपाली राजनीतिमा होइन। तपाईँ एकदम साँच्चीकै एउटा स्ट्याटस बेग्लै प्रकारको तपाईँ आफ्नो परिचय बनाइसक्नुभयो। हामी जस्ता सडक मान्छेहरूको बारेमा पनि बोलिदिनु, सडक मान्छेहरूलाई काम गर्ने मान्छेहरूलाई पनि ए हो यार हौसला दिनुहोस् न, हौसला दिनुहोस्। त्यो नरनाथ गौतम दाई बिचरा, त्यो दाई बिचरा आफै उ छन्, म पनि दाई भन्छु, तपाईँलाई पनि दाई भन्नुहुन्छ, सँगै काम गर्नु। उनको बारेमा उनले बोलेका कुराहरू अथवा एबिसिडी अरूले बोलेका कुराहरूमा जस्टिफाई गर्दै, जस्टिफिकेसन दिँदै, उत्तर दिँदै हिँडिरहनु पर्ने अवस्था तपाईँको कहिलेदेखि आयो भन्दा होइन। त्यो ताम जाम गरेर के अरे गृहमन्त्रीज्यू आउनु भएको छ अरे भनेर झ्याली पिटेर दुनियाँ दिवाना लावाला सुनका बच्चा बच्चीलाई लाइन राखेर होइन, फुलमाला दिएर त्यहाँदेखि पुष्प गुच्चाको के गरेर अनेक गरेर हिँड्नुपर्छ जस्तो स्वभावको मान्छे नै होइन ऊ। अब उसले गर्नुपर्ने त्यही हो, एउटा युवा भइसकेपछि त्यसको लागि नाकामा कतिको छ त हो। यसरी सुटुक्क जाँदाखेरि चाहिँ नि यथार्थ कुरो थाहा पाइन्छ क्या। अस्ति 12 वर्षमा पनि
भनेको तपाईँको आशय चाहिँ मैले कसरी बुझेँ भने त्यहाँ जुन ठाउँमा अनुगमन गर्न जाँदैछौँ, जाँदै गइन्छ नि, त्यहाँ चाहिँ पूर्व जानकारी भन्दा पनि जानकारी नदिई जानु पर्यो।
किन जानकारी दिएपछि चोर भागिहाल्यो, जानकारी दिएर गयो भनेदेखि त चोर भागिहाल्यो नि होइन।
रेड एन्ड पक्रिन सकिन्छ नि त्यसो गर्दा होइन?
त्यहाँ एकदम सफा सुग्घर गर्छन्, दायाँ बायाँ गर्छन्, चिटिक्क बनाउँछन्, त्यहाँ ड्रेस पनि टक्क लाएर बस्छन्। त्यहाँ अनुगमनमा के अरे गृहमन्त्रीज्यू आउँदै हुनुहुन्छ भनेपछि त्यहाँ कर तिर्नेहरूलाई पनि टक्क सट्ट एकदम सुविधाहरू दिए जस्तो गर्छ, त्यो गर्छन् नि। अस्ति 12 बजी देख्नु भएन, उनी सँगै बसिरहेका गृहमन्त्री सुदन गुरुङ सँगैसँगै बसिरहेका मान्छेहरू जो लाइनमा थिए उनीहरूलाई पनि यो गृहमन्त्रीसँग हामी बसिरहेका छौँ र गृहमन्त्रीसँग कुरा गरिरहेका छौँ भन्ने थाहा नै थिएन अहिले पछिसम्म होइन।
थाहा नै थिएन। पछि मास्क खोल्दा थाहा पाउनु भएछ त्यहाँको स्थानीयहरूले।
पछि मास्क खोलेपछि ओहो गृहमन्त्री हो कि क्या हो भने जस्तो भइसकेपछि अनि पछि उसको काम सकाइसकेपछि उसले भिडियो रेकर्ड गर्नुपर्ने, बुझ्नुपर्ने, हेर्नुपर्ने, देख्नुपर्ने कुराहरू सबै भइसकेपछि पनि पछि चाहिँ नि ए गृहमन्त्रीसँग हामी बसेका छौँ, गृहमन्त्री पो आउनु भएको छ, हामीले कुरा गरेर मान्छे त हामीसँग प्रश्न सोध्ने र त्यहाँ आएको मान्छे त गृहमन्त्री हुनु रहेछ भनेर पछि थाहा पायो। यो राम्रो कुरा हो नि त। अब गृहमन्त्रीले आफैले गर्नुपर्ने काम आफ्नै आँखाले देखेपछि अब गर्ने के त त्यहाँ, what next, अब गर्नुपर्ने के त्यहाँ कमी, What next, अब कमी कमजोरी के रहेछ होइन, अब त्यहाँ गर्नुपर्ने के रहेछ भन्ने चाहिँ उहाँले अब मजासँग आएर आफ्नो मन्त्रालयमा बसेर सम्बन्धित निकायलाई दिनुपर्ने निर्देशन होइन र सल्लाह सुझाव त अब यसरी गर है, यो पनि देखियो है त्यहाँनिर भन्नु त भन्न सक्नुहुन्छ नि।
What is the next? हो नि।
त्यो अरू कार्यकर्ताले भने हजुर ठिक छ, हजुर राम्रो छ, हजुर त्यसलाई समात्नुपर्ने, हजुर त्यसलाई समातेर ल्याएपछि एकदम नाका राम्रो हुन्छ, त्यसलाई गरिदिएपछि हुन्छ भनेर त्यो एउटा राजनीतिक प्रतिशोध छान्ने पनि हुन्छ नि त।
तर गृहमन्त्रीको कतिपय व्यक्तिहरूले चाहिँ होइन खुट्टा तानेको हो कि के हो, मैले त बुझ्नै सकेन है। ए कस्तो कस्तो आइरहेछ भने फेसबुकमा आफैले स्टार गृहमन्त्री रातारात गायब भन्ने टाइपका आशय के।
पराजित मानसिकता, पराजित मानसिकता हो, त्यस्ता हुन्छन्। त्यो नभए भएन भने पनि फेरि त्यति रमाइलो हुँदैन क्या। खुट्टा तान्ने मान्छे दुई पाँचजना चाहिन्छ होइन,
भनेको कुनै पनि सिनेमा हिट हुनलाई हिरो पनि चाहियो, भिलेन पनि चाहियो,
भिलेन पनि चाहियो होइन। अनि भिलेनै भएन भनेदेखि त त्यो हिरोले अब सजग हुनै पाउँदैन नि।
खल्लो हुन्छ नि।
भिलेन पनि छ है पछाडिपट्टि, मलाई तान्ने मान्छेहरू पनि छन्, मलाई खसाल्नेहरू पनि छन्, मलाई पिट्न आउनेहरू पनि छन्, अथवा मलाई नराम्रो सोच्नेहरू पनि छन् बाहिर। यिनीहरूले मलाई नराम्रो भन्न सक्छन्, गर्न सक्छन्, नराम्रो क्षति पनि पुर्याउन सक्छन् भन्ने भइसकेपछि मान्छे सजग हुन्छ र आफ्नो काम गर्छ त। जहाँ पनि हाई हाई, जहाँ पनि राम्रो, जो पनि त्यो भनौँ न खुट्टा तान्ने मान्छे अथवा चाहिँ नि विरोध गरिदिने मान्छे भएन भने त्यो आफूले गरेको काममा त्यो मजै आउँदैन क्या। एकदम रिक्स चाहिन्छ। मलाई पनि त्यस्तै काम गर्नु मन लाग्छ होइन, एकदम क्या खतरासँग खेल्ने हो होइन। जहाँ रिक्स हुन्छ त्यहाँ गएर चाहिँ नि के अरे आफ्नो काम गर्ने हो होइन। रिक्स भएको काममा चाहिँ त्यो जोखिमपूर्ण काम गर्दाखेरि अनि त्यो काम जित्दाखेरि पनि आनन्द आउँछ क्या होइन। मलाई कतिजनाले भन्छ त संसारमा तँलाई सबैभन्दा खुसी कुन बेला लाग्छ भन्छन् होइन। खुसी तँलाई खुसी एकदम उन्माद खुसी कुन बेला लाग्छ तँलाई भन्छन्। अब कोही साथीहरू भन्छन् मलाई धेरै पैसा भयो भनेदेखि, कोही भन्छन् मलाई बङ्गाला गाडी घोडा सबै भएर सबै भरिपूर्ण भयो भने मलाई खुसी लाग्छ भन्छन्। कोही आफ्नो चाहिँ भनौँ मन परेको ठाउँमा जान पायो भनेदेखि त्यो अनेक थरीका मान्छेको हुन्छ, आफ्नो आफ्नो हुन्छ। मलाई फलानु ठाउँमा जान पायो भने, अमेरिका जान पायो भने, अथवा यति पैसा भयो भने, यो भयो भने, गाडी किन्यो भने, बाइक किन्यो भने म खुसी हुन्छु भन्ने हुन्छ। अब मलाई मान्छेहरू सोध्छन् तँलाई चाहिँ कुन बेला खुसी लाग्छ भन्छन्। मलाई चाहिँ के कुन बेला खुसी लाग्छ भनेदेखि समाजले, आफन्तले, इष्टमित्रले, गाउँका मान्छेले अथवा मलाई नजिकबाट निहालिरहेका मान्छेले यो काम विनयले गर्न सक्दैन, सक्दैन, त्यसले कहाँ सक्छ, सक्दै सक्दैन नि भनिरहेको। तर चाहिँ नि उनीहरूले गर्न सक्दैन भनेको काम मैले त्यो कामलाई गरेर देखाउनु पाउँदाखेरि चाहिँ मलाई खुसी लाग्छ क्या। किनकि अब अरू अन्दाजै गरेर हुँदैन नि होइन। यो काम नि गर्न सक्छ र विनयले कहाँ सक्छ, योबाट हुँदै हुँदैन। कस्ता कस्ताले सकेनन्, कस्ता कस्ता 30 मार खाले चाहिँ त्यहाँ जान सकेनन्, गर्न सकेनन्, यसले कहाँ सक्छ यार, यो को वा सक्दैन भनेर सोचिरहेको हुन्छ एउटा सर्कलले। त्यो काम आफूले गएर पुरा गरिदिनु पाउँदाखेरि, त्यो काम सक्सेस हुँदाखेरि असाध्यै खुसी लाग्छ होइन।
ल म अलिकति
त्यो सुदन गुरुङले गर्न खोजेको त्यही हो। उनलाई त्यो भन्छ नि, उनीलाई तिमी भनिदिँदाखेरि हाम्रो फोनमा अब भनौँ जो कोही मान्छे तिमी तिमी त्यो एउटा फर्मल्ली चाहिँ कुराहरू मनपर्ने मान्छे, त्यस ठाउँमा पनि ऊ हेर्नु न फर्मल्ली एकदम आफ्नो चाहिँ ड्रेसमा एउटा मास्क लगाएर हातमा एउटा मोबाइल बोकेर चप्पल लगाएर पटक पटक पड्काउँदै फुलुक्क कहिले फुर्लुक्क पर्खाल लागेको हुन्छ, कहिले माथिबाट फुत्त हाम फाल्दै हुन्छ, ऊ दायाँ कोही मान्छे हुँदैन होइन, फुत्त हिँडिरहेको हुन्छ। भनेपछि ऊ धेरै ठाउँमा हिँडिसक्यो यसरी, धेरै ठाउँमा यसरी गरेर उसले अनुगमन गर्ने र बुझ्नुपर्ने कुराहरू बुझिसकेको छ। यो त अझ थाहा भएछ, यो अस्ति बाह्र गएको त पछि थाहा भयो। अब हिजो उता चाहिँ नि पूर्वको चाहिँ त्यहाँ उ गर्न कोशी प्रदेशको, अब कोशी प्रदेशबाट फर्किँदाखेरि ऊ दुई चार ठाउँमा अर्को स्ट्यान्ड हानेर आइसकेको हुन्छ, उसले चाहिँ नि उ गरिसकेको हुन्छ, मान्छे थाहा नै हुँदैन।
कोशी प्रदेश।
तर गर्न खोजिरहेको ठिक छ, 100 दिन पुगेको छ आज होइन। सरकारको 100 दिन,
यो 100 दिनको कामलाई कसरी हेर्नु भएको छ तपाईँले?
100 दिनको काम त दिवस अरूको भन्दा त राम्रै छ नि त, एउटा एक्टिभली चाहिँ अगाडि बढाउनु भएको छ। 100 दिनमै सबै चिज हुनुपर्छ भन्ने पनि होइन। तर कस्तो भनेदेखि यो हामीले चाहिँ भन्न खोजेको के भनेदेखि बिरालो कालो होस् कि रातो होस् कि सेतो होस् कि छिरबिरे होस्, बिरालो जसुकै होस् हाम्रो मतलब भएन, तर त्यो बिरालोले मुसो मार्नु पर्यो होइन। अब यहाँ 100 दिन पुगोस् कि 90 दिन पुगोस् कि युवा होस् कि सुदन गुरुङ होस् कि बालेन शाह होस् कि उनीहरू रातारात एक्लै हिँड्ने कि अब कसैलाई नसोधिकन हिँड्ने कि थाहा नदिकन हिँड्ने कि के गरेर हिँड्ने त्यो आफ्नो ठाउँमा छ होइन। उनीहरू आफ्नो सरकारमा छन् र सरकार चलाइरहेका छन् होइन। मैले भन्न खोज्नु भएको आशय बुझ्नु हो नि, बिरालो कालो होस्, लुरे होस्, ल्याम्रे होस्, झ्याम्रे होस्, चाहिँ नि दुध खाने होस्, दुध नखाने होस्, ढाडे बिरालो होस्, स्याखुटे बिरालो होस्, खुइला बिरालो होस्, तर त्यो बिरालोले मुसो चाहिँ नि मार्नु पर्यो होइन। यी मुसा 33-34 वर्षदेखि देशलाई लुटिरहेका मुसाहरू जो जो थिए ती मुसाहरूको अहिले आछु आछु भएको छ। कुन बेला मलाई पक्रेर सम्बन्धित छानबिन गर्ने हो, कुन बेला मलाई पक्रेर चाहिँ भित्र हाल्ने हो, कुन बेला म पर्ने हो, कुन बेला मेरो नाम आउने हो, कुन बेला चाहिँ नि मलाई चाहिँ मेरो घरको मुनि ढोका पुलिस झगडा आउने हो होइन। किनकि मैले गर्न नहुने अनियमित अत्याचार गरेको छु, घुस खाएकै हो, देश डुबाएकै हो, जनतालाई रुवाएकै हो, जनतालाई लुटेकै हो, जनतालाई चुसेकै हो, देश खोक्रो बनाएकै हो। अब मेरो पनि पालो आउँछ भनेर चाहिँ यिनीहरू रात रातभर सुत्न सकेका छैनन्, रात रातभर त्राइमाम छन्। ल मिलौँ क्या मिलौँ भनेर चाहिँ अस्ति उहाँ चाहिँ 3-4 दल एउटा एकै ठाउँमा आइसके। बिचरा त्यो मदन भण्डारीको अहिले जीवित भइदिए भए कति फेरि लात्ती हान्थ्यो होला, कति थुक्थ्यो होला। त्यो मदन भण्डारीलाई पटक पटक बन्दगी राखे, त्यही मदन भण्डारीलाई पटक पटक बेचे, त्यही मदन भण्डारीको नाउँ बेचे। त्यो विद्या भण्डारीलाई लाज नलागेको कस्तो, आफ्नै पोइको नाउँ बेच्दै आफ्नै पोइको नाउँ बन्दगी राख्दै कहिले केपीसँग मिल्न गएका छिन्, कहिले प्रचण्डसँग मिल्न गएका छिन् होइन। आफ्नो पोइ यार हत्या भएको छ, दुई फेरि चाहिँ के अरे राष्ट्रपति फेरि चिया समातेर ल्याएर ल हेर त भन्न सकिँदैन। र अस्ति मदन भण्डारीको जुन एउटा जन्म जयन्ती थियो होइन, त्यो जन्म जयन्तीमा पनि उनीहरू म यिनीहरूसँग मिल्दैन। ल बालेन सरकार, ल सुदन गुरुङ, मेरो श्रीमानको हत्या भएको छ, पहिला म बोल्न सकेको थिइनँ, यिनीहरूले मलाई च्यापेको थिएँ, अब त तिमीहरू आएको छौ सरकारमा, म एउटा नागरिक भइसकेँ, म एउटा नेकपा एमालेको साधारण सदस्य पनि थिएन मलाई अस्ति होइन, भनेपछि अब म नागरिक हुँ, म हिजो राष्ट्रपति थिएँ होला आफ्नो ठाउँमा छ होइन, अब म स्वतन्त्र नागरिक भइसकेँ, मेरो श्रीमानको मदन भण्डारीको हत्यारा पत्ता लगाइदियो भनेर भन्न सक्नु पर्दैन विद्या भण्डारीले। यदि उनी हत्यारा होइनन् भनेदेखि, हत्या के अरे चाहिँ उनी संलग्न होइनन् भनेदेखि उनले भन्नु पर्दैन होइन। यिनीहरूलाई चाहिँ हुन्छ नि हाम्रो उसले भन्छन् क्या,
भनेको मदन भण्डारीको फाइल पनि खोल्नु पर्यो भन्ने तपाईँको आशय
खोलिन्छ मदन भण्डारी मजासँग खोलिन्छ नि, यी सबै पर्छन्। मदन भण्डारीको हत्या भएको त जग्गा जाहेरै कुरा छ नि।
हो।
अब भनेपछि यसमा जब यिनीहरू सत्तामा भयो चुपचाप लाएर बस्ने, जब सत्ताबाट बाहिर भयो मदन भण्डारीको हत्यारा हामी पत्ता लगाउँछौँ भन्ने, यही विद्या भण्डारी होइन सेतो लुगा लाएर त्यो बेलामा मनमोहन त्यहाँदेखि अधिकारी चाहिँ प्रधानमन्त्री भएको थिए। त्योभन्दा अगाडि जब चाहिँ नि यो बहुमतको सरकार एक मानव सरकार चलाएको थियो नि, त्योभन्दा अगाडि त मदन भण्डारीको मृत्यु भइसकेपछि ठ्याक्क मदन भण्डारीलाई उता मार्ने, हेर्नुहोस् प्लान कस्तो थियो, मदन भण्डारी उता मार्ने होइन, मदन भण्डारीलाई मारिसकेपछि विद्या भण्डारीलाई ल्याएर सेतो साडी लगाउने, अनि सेतो धोती यता हेर्नु सर, सेतो धोती लगाएर, सेतो धोतीले बेर्न लगाएर अनि चोक चोक चौरा चौरा गल्ली अल नेपाल टुर गराउने, अनि मञ्च मञ्चमा गएर चाहिँ नि तुरुक आँसु झर्न लगाएर हेर्नुहोस् त सेतो लुगा मेरो, यसमा मदन भण्डारीको चाहिँ नि आँसु चाहिँ पुसिएको छ, मेरो हाम्रो पार्टीलाई भोट दिनुहोस्, हाम्रो पार्टीलाई भोट दिएर तपाईँले अत्याधिक बहुमतले जिताउनु भयो भनेदेखि हामी त्यो मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ, टुडी खाना लिएर झुन्ड्याउँछौँ भनेर तुरुक्क रुने त्यही विद्या भण्डारी होइन। अनि भोट त दियो त जनताले। मदन भण्डारी भने नेपाली काङ्ग्रेसको पनि प्यारा थिए, नेकपा एमालेको पनि प्यारा थिए, अरू जुनसुकै पार्टी स्वतन्त्र प्रत्येक नेपालीको प्यारा मान्छे, जनताको बहुदलीय जनवाद ज ब जको सिद्धान्तमा टेकेर त्यही मदन भण्डारीको नाम विद्या भण्डारी, केपी ओली र प्रचण्डले पटक पटक बेचे। त्यही जनताले मदन भण्डारीकै चाहिँ नि के सिद्धान्त जनताको बहुदलीय जनवाद भन्छन्, ज ब ज, त्यही सिद्धान्तमा टेकेर मदन भण्डारीको नाम आजसम्म बेच्दैछन्। त्यही मदन भण्डारीको नामलाई पटक पटक बेचेर मदन भण्डारीलाई नै त्यो स्वर्गीय भएको मान्छेलाई पटक पटक बन्दगी राख्दै बेच्दै त्यसकै नाम बेच्दै यिनीहरू पटक पटक पालै पालो यिनीहरूले मन्त्रालय खाए राष्ट्रपति भए लाज लाग्दैन। अस्ति पनि मदन भण्डारीको नाम बेच्दै मदन भण्डारीको जन्मोत्सव भनेर चाहिँ हामी फेरि मिल्छौँ भन्ने एउटा, आजै मिलौँ, म त अहिले हजुर म नै हामीले भनेको अहिले मिल्याएन भनेर एउटा कुम हलाउने थियो। लाज नलाग्ने मान्छेहरू यिनीहरू, यी सिद्धान्त नभएका मान्छेहरू यिनीहरू, यी राजनीतिको नाउँमा राजनीति खेल हो, राजनीति खेल्नुपर्छ, हामी खेल्ने खेलाडी हो भनेर भन्ने खालका खेलाडीहरू यिनीहरू। यिनीहरूलाई नसमात्ने कसलाई समात्ने भने मदन भण्डारीले माथिबाट हेरेर कति
भनेको यही कारणले हो प्रचण्ड पक्राउ हुँदैछन् भन्ने एक प्रकारको बजारमा हल्ला आइरहेछ।
पक्राउ हुँदैछैन होइन, पक्राउ पर्दैछ। सुदन गुरुङ उताबाट कोशी प्रदेशबाट काठमाडौँ भित्रिँदा नभित्रिँदा प्रचण्ड के पक्राउ पर्नुपर्छ। नाका नथिला उसले भन्छन् क्या दुर्गा प्रसाईले कहिले काहीँ माथिको भनाइ कहिले काहीँ एकदम हाँसो पनि उठ्छ, सत्य भन्छन् तर हँसाउने तरिकाले भन्छन् होइन। यी खोर्सानी चाहिँ त्यो धुबोरोमा हालेर खोर्सानी त्यो रातो खोर्सानी बालेर यी खोर्सानीको नाकमा चाहिँ लगेर त्यो चाहिँ भनौँ न त्यो खोर्सानी सुँगाएपछि त्यो खोर्सानीको राग सुँगाएपछि यिनले भन्छन् होइन भनेर भन्छन् नि। हो यो कहिले काहीँ त्यो दुर्गा प्रसाईले सही कुरा गर्छन् क्या, त्यो सही कुराले उनले अलिकति हँसौली ठट्टौली पारेर भनिदिन्छन्, उनी फुर्तिलो मान्छे, तर उनले भनेका कुराहरू आजसम्म कुनै कुरा मिस्टेक खाएको छैन क्या होइन। आज भनौँ न योपालि पनि अब यो हेर्नु त अनि त्यही मदन भण्डारी भनिरहेको छन्, त्यही विद्या भण्डारी कस्तो छ नाटक त्यो बेलामा सेतो साडी लगाएर मञ्च मञ्चमा त्यो कस्तो डिजाइन थियो क्या। अनि जनताले ल हो त नि त्यो बेलामा ठ्याक्क मदन भण्डारीको हत्या भइसकेपछि प्लान हेर्नुहोस्। अनि मेची महाकाली अझ हाम्रो केसी विस्थापित चाहिँ नि यहाँ यही पशुपतिमा केसी विस्थापितले त्यो रातो मसी हुँदैन, केसी विस्थापित पछि आफैले स्वीकारे यो कुरो होइन। विद्यादेवीको सेतो साडीमा रातो मसी छम्किने म रातो मसी छम्केपछि रगत हेर रगत हाल्दै रगत हाल्दै रातो सेतो चाहिँ नि केर कपडामा रगत हानेर रगत हाल्दै भनेर हल्ला गर्ने पनि मैले त्यतिसम्म गरेर चाहिँ टिकाको पार्टी मैले भनेर त केसी विस्थापितले भन्दैछन् नि त होइन। त्यो चाहिँ त्यो रगत किन हाले त भने रातो मसी हालिदिएपछि रगत भयो नि त। अनि फेरि अर्को प्रतिपक्षले हेर्दा विद्या भण्डारीलाई रगत छापे रगत छापे भनेर चाहिँ बिचरा स्याम्पति, जनताको स्याम्पति लिनुको लागि होइन, स्याम्पति त्यस्तो गर्दा गर्दै आँखाबाट आँसु रुनु चाहिँ पर्छ है, तिमी अब रुनु चाहिँ पर्छ है विद्या भन्नु हो केपीले क्या, तिमी मञ्चमा जाने मेची महाकालीसम्म जाने मदन भण्डारीको हत्यारा हामी पत्ता लगाउँछौँ भनेर भन्ने रुने, मेरो श्रीमानको हत्यारा हामीलाई थाहा छ, हामीलाई भोट दिनुहोस्, बहुमत दिनुहोस्, हामीलाई चाहिँ एक मतको सरकार हामीलाई चाहिँ बहुमतको सरकार हामीलाई दिनुहोस्, दुई तिहाई मत हामीले पायौँ भनेदेखि मदन भण्डारीको हत्यारा हामी टुँडी खेलेर झुन्ड्याउँछौँ, यो भन्नुपर्छ नि तिमीले है, नभए तिमी राष्ट्रपति हुँदैनौ नि फेरि भनेर चाहिँ सिकाउने केपी ओली। त्यो ढाका यार त्यो मान्छेले मर्ने बेला त भन्नुपर्छ, अब दुइटै किडनी छैन क्या अरे, के के छैन, मर्ने बेला भनिदिनुपर्छ क्या। मदन भण्डारी केपी ओलीभन्दा हजारौँ गुणा विशिष्ट व्यक्ति थिए। त्यही मदन भण्डारीको ले लेखेको चाहिँ सिद्धान्त, उनको सिद्धान्त जनताको बहुदलीय जनवादमा टेकेर पटक पटक चाहिँ नि प्रधानमन्त्री खाएको केपी ओलीले हो, पटक पटक दुई दुई पटक चाहिँ नि भनौँ न के अरे राष्ट्रपति भएका चाहिँ त्यो विद्या भण्डारी हुन्। अनि त्यो श्रीमानको माया लाग्दैन यार, आफ्नो पार्टीको शीर्षस्थ नेताको जुन विश्वले माने नेताको माया लाग्दैन, अनि उनकै नाम बेचिरहने, अनि मदन भण्डारी हाल्नु जानेको छ भनिदिने नि, अनि अब हाल्नु थाहा छ भनिदिने, मदन भण्डारीको हत्यारा भनिदिने, अनि जब पार्टीमा सत्तामा पुग्यो मदन भण्डारीको नामै आउँदैन।
ल ठिक छ विनय सर, म
भनेपछि यस्ता खालका बुवासाहरूलाई अहिले थाल खुवाउनु भएको ठाउँ भएको छ होइन। 100 दिनको कुरा छोडिदिनु न। त्यही भएर बिरालो लुते होस्, बिरालो जाँड खाने होस्, रक्सी खाने होस्, गाँजा खाने होस्, जेसुकै खाने होस्, लुते होस्, ढाडे होस्, राम्रो होस्, कालो होस्, खैरो होस्, बिरालो जस्तो सुकै होस्, हामी बिरालोसँग मतलब भएन। तर त्यो बिरालोले मुसो मार्दैन, मार्नु पऱ्यो, घरमा दुःख दिने मुसो मार्नु पऱ्यो भने जस्तै गरेर बिरालोहरूले अहिले झ्याक कि झ्याक जाने मुसाहरूलाई उछिटो कटाएका छन्, मुसाहरू देखाएका छैनन्, दुलोभित्रै पसेका छन्, दुलोबाट बाहिर निस्किन सकेका छैनन्, चुइक्क गरेर गराउन सकेका छैनन्। ती मुसाहरू चाहिँ नि अब कुन बेला हामी खोरमा पर्ने हौँ, कुन बेला हामी पासामा पर्ने हौँ भनेर चाहिँ ती मुसाहरू चाहिँ नि फ्याट फ्याट तडपेको देख्दाखेरि चाहिँ नि अब के 100 दिनमा त यति भयो, अब अर्को 100 दिनमा यिनीहरू भित्र पर्छन्, त्यसपछिको अर्को 100 दिनमा देशले अर्को निकास पाउँछ, त्यसपछि अर्को 100 दिनमा देशमा विकासै विकास हुन्छ भन्ने कुरा जनताले अन्दाज गर्न बेर लाग्दैन नि हजुरको।
ल ठिक छ। तपाईँको नाम विनय जङ बस्नेत,
विनय जङ
के गर्नुहुन्छ खास तपाईँ?
म एउटा साधारण नागरिक, म बिचमा मेरो आजभन्दा
होइन, अहिले चाहिँ के गर्नुहुन्छ भन्नु खोजेको?
अहिले त म सडकमा रहेका बेसारा बेवारिसी लासहरूलाई होइन सतत गर्छु। अहिले पनि लास सतत गर्दै आएको भर्खर त्यहाँ सतत
भनेको यसरी बुझ्न सकिन्छ सिधा भाषामा लास जलाउने मान्छे भनेर।
लासहरू अझ कोही पनि नभएका
यो विनयजङ बस्नेत लास जलाउने मान्छेलाई माननीय हर्क साम्पाङले चाहिँ तपाईँको विषयमा कहिले पनि बोलिएको सुनिएन नि।
होइन। अर्को सम्मान अस्ति बोल्दै थियो त, हाम्रो वैशाखी डाउनको बारेमा बोल्दै थियो, को थियो मलाई, अनि मलाई ज्वाइँ साहब भन्छन् भन्नु चाहिँ नि, पूजालाई बहिनी मेरो बहिनी भन्छन्, सबैले नाम लगाइदिन्छन्, त्यो दाइ मलाई ठिक पनि लाग्छ।
एबिसिडी नाम भन्न चाहिनँ
हाम्रो के नामै बिर्सेँ मैले, होइन नामै बिर्सेँ क्या मैले त्यो दाइको, नरनाथ दाई होइन।
साह्रै मानेको व्यक्ति तपाईँले हर्क साम्पाङ होइन, नरनाथ गौतम।
अनि हर्क साम्पाङले बोल्ने भनेको नरनाथ गौतमहरूको बारेमा हो अथवा त्यही लेभलको व्यक्तिहरूको बारेमा हो, मैले यसरी बुझाएको छु अन्तिममा।
तर उहाँको काम त पछिल्लो समय राम्रै भन्ने पनि आइरहेछ नि। जस्तो अहिले दार्चुलाको पुल बनाएको विषयमा के छ तपाईँको धारणा?
अनि हर्क साम्पाङले नरनाथ गौतमले के भने के भनेर हिँड्दैछन् भनेर चाहिँ उनले चाहिँ डिभिजन दिइरहनु पर्ने मान्छे हो त। दार्चुलामा पुल बनाए, त्यत्र चाहिँ उनले चाहिँ श्रमदान गरेर चाहिँ के अरे झरना पार्क बनाए, उनले गरेको कामहरू आफ्नो छन्। मलाई पनि मेरो कुरा कति काट्नेहरू त कति छन् कति छन्, ट्वाके भन्छन्, जडाए भन्छन्, यो भन्छन्, दुर्व्यसनी भन्छन्, यो भन्छन्, के के भन्छन्, के के भन्छन्, मलाई त भन्ने मान्छेहरू छन् नि सबै।
भनेको
हो सुन्नु न, तिनीहरूसँग खेल्न मजा आउँछ। ती मलाई विरोध गर्ने व्यक्तिहरूसँग त्यो विरोध भएन भनेदेखि नि अब मलाई त विरोध गर्ने मान्छेहरू मेरो त भगवान् भने, विरोध गर्ने मान्छे नै भएन, खुट्टा तान्ने मान्छे नै भएन भनेदेखि आफू चाहिँ नि साँडा भइन्छ क्या। सजग बनाएको छन् तिनीहरूले मलाई, ए है छन् नि, फेरि यिनीहरूले तँलाई सकाउँछन्, तान्छन्, मार्छन्, ठोक्छन्, त्यही भएर चाहिँ त सजग भएर अगाडि बढ भनेर सिकाइरहेछन्। ती व्यक्तिहरू चाहिन्छ, ती मेरा भगवान् हुन्, मेरो विरोधीहरू। अनि हर्क साम्पाङ जस्तो व्यक्तिले कसैले प्याच्च लाएर के कतैतिर यो टिप्पणी गर्दो भन्दैमा त्यसको बारेमा बोलिरहनुपर्छ त होइन?
नबोल्दा राम्रो होइन त?
किन बोल्नु पऱ्यो होइन? कुत्ता भुके हजार हात्ती चल्ने बजार, सिद्धो कुरो होइन त?
अरे बापरे, कडा दिनुभयो त। हो,
कुत्ता भुके हजार हात्ती चल्ने बजार।
भनेको हर्क साम्पाङ हात्ती।
सुदन गुरुङले हेर्नुहोस् न, रवि लामिछानेले हेर्नुहोस् न, बालेन शाहलाई हेर्नुहोस् न, सिद्धेन कुरो होइन? यिनलाई कतिले भनेका छन्, कतिले टोकाछन्, कतिले के के गर्छन्, कतिले के भन्छन्, कतिले के भन्छन्, कतिले ट्रोल बनाउँछन्, बोलेका छन् कतै कतैतिर यिनीहरूले चाहिँ नि जस्टिफिकेसन दिनु परेको छ। ए त्यो फलानाले यसो भनेको थियो, म त्यस्तो होइन, फलानाले यसो भनेको थियो, हामी त्यसो गरे होइन भन्न परेको छ कतैतिर। काममा सिधै हिँडेका छन्, कुत्ता भुके हजार हात्ती चल्ने बजार। अनि हर्क दाइलाई किन चाहिँ बेकार त्यो दुनियाँ दिवानाको बारेमा टिप्पणी गर्दै त्यो उत्तर दिँदै हिँड्नु पऱ्यो, म त्यो भन्छु होइन। अब म दाइले तपाईँ नेक्स्ट लेभलको मान्छे हो भनेर भने मान्छे हो म। तपाईँले अघि सोध्नुभयो नि, तपाईँ विनय बस्ने तपाईँ को भन्नुभयो नि, अनि हर्क दाइको तपाईँले ठ्याक्कै कुरा उठाउनु भयो। हर्क दाइसँग मेरो भेट भएको आजभन्दा 12 वर्ष अगाडि, जब सप्तकोशीमा ठुलो बाढी गएको थियो, त्यो बेलामा चाहिँ एक फेरि एउटा धरानमा एउटा मान्छे छ, त्यो बेलामा म जाँड रक्सी लागु औषध दुर्व्यसनको चाहिँ नि भनौँ न यो रियामा राख्नुपर्छ, उपचार गर्नुपर्छ, उपचार छ र यसलाई चाहिँ नि यो दुर्व्यसन न्यूनीकरण गर्नुपर्छ, निर्मूलै गर्नुपर्छ भन्ने अभियानमा म पनि थिएँ। हर्क साम्पाङ न जाँड खाने, न रक्सी खाने, न कुनै केही चिज खाने, न चुरोट खाने।
तर उहाँलाई मान्छेले किन त रक्सी खाने भन्दा रहेछन्, कहिले जाँड खाएको भनेर भिडियो अब बनाइदिँदा रहेछन्।
सुन्नु न, मैले भनेको त, अनि उनी केही नखाने मान्छे पनि उनी चाहिँ भानुचोकमा बसेर उनी केही पनि नखाने मान्छे हो, मलाई थाहा छ। म त्यो फिल्डको मान्छे हो नि त, म त रिहेबिलिटेसन फिल्ड, उपचार केन्द्र रिह्याब सेन्टरको फिल्डको मान्छे होइन। म आफै पनि रिह्याब बसेर अब यो रियाबमा चाहिँ उपचार हुन्छ है, यस्तो खालको व्यक्तिहरूलाई अब यो दुर्व्यसनीहरूलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ होइन। यिनीहरूलाई सडकमा बसेका अथवा कोही मान्छे जाँड रक्सी खाँदा भाङ धतुरो खान्छ, त्यो रोग हो, त्यो रोगले उसलाई चलाएको छ भनेदेखि त्यसलाई उपचारमा सम्भव छ भनेर हिँडेको मान्छे। हर्क साम्पाङ पनि त्यो बेलामा धरना बसेर गर्दो रहेछन्। अनि 12 वर्ष अगाडि चाहिँ उनी मेयर पनि थिएन, एउटा अभियन्ता जस्तो थिए। अनि उनी चाहिँ यो अभियन्ता गर्ने एउटा अभियान गर्ने अभियन्ताको रूपमा मैले हर्क साम्पाङलाई धरना भेटेँ मान्छे त्यो बेलामा। एक फेरि तपाईँ आएको बेलामा विनय सर, एक फेरि हेर्नुहोस् त त्यो मान्छे केही नखाने मान्छे हो, तैपनि उसले एक्लो शुक्रबार शुक्रबार चाहिँ त्यहाँ के अरे त्यो भानुचोकमा आएर चाहिँ उसले अभियान चलाउँछ, भेट्नुहोस् भयो। त्यो बेला भेटेँ, त्यो बेला भेट्दाखेरि राम्रै कुरा हो होइन, यताउति भन्ने कुरा हो। पछिबाट हेर्दै जाँदा हेर्दै जाँदा बस्दै जाँदा पछिबाट मेयरमा उठे, चुनावै जिते, मेयर भए होइन, सब भेट्न गए होइन। अनि मेरो पनि बेला बेला फोनमा कुरा भएर दाइ आउँछु भने आउनुहोस् न, तपाईँ जतिको मान्छे भयो भन्थे। उसलाई हामीले गरेर काम थाहा थियो, अनि हामी गयौँ। अनि हर्क साम्पाङले एकदम त्यत्र 100-150 जना मान्छेको मासमा हामीलाई नै त्यो बोलाएर ल्याएर त्यत्र मान्छेहरूसँग हाम्रो परिचय गराउनु भयो। अनि उहाँले मलाई त्यो बेला भन्नुभएको थियो होइन, तपाईँले भर्खर सोध्नु भएको थियो उत्तर मैले दिएँ है, हर्क साम्पाङ दाईको नाम जोडेर विनयजङ बस्नेत को भन्नुहुन्छ भनेदेखि हर्क साम्पाङ दाईले पनि यार विनयजी तपाईँ मान्छे नेक्स्ट लेभलको मान्छे हो, तपाईँको कर्म नेक्स्ट लेभलको छ, साँच्चीकै तपाईँसँग भेट्दाखेरि मलाई नेक्स्ट लेभलको मान्छेसँग भेटे जस्तो लाग्छ भनेर सयौँ मान्छेको अगाडि उहाँको कार्यक्षेत्र धरानको चाहिँ नि उपमहानगरपालिकाको चाहिँ कार्यकक्षभित्र उहाँले त्यत्र मान्छेको अगाडि मिडियाको अगाडि भन्नुभएको छ। भनेपछि उहाँले पनि मानेको, अब समय अभाव भयो होला, उहाँले भन्न पाउनु भएन होला, बोल्न पाउनु भएन होला होइन। दार्चुलाको पुल बनाउँदै हिँड्नु भएको छ, त्यत्रो श्रमदान गर्दै हिँड्नु भएको छ, फेरि उहाँको खुट्टा तान्ने खोइरो खन्ने हर्क साम्पाङलाई मैले पार्टी बनाइदिएको, मैले नाम राखिदिएको, यो गरिदिएको, यो मेरो डिजाइन हो भनेर चाहिँ भन्ने हिँड्ने मान्छे पनि छन् होइन।
साँच्चै कतिको विश्वास लाग्छ तपाईँलाई यो कुरामा?
त्यो बिचरा अब त्यो दाइको मान्छे त्यस्तै हो क्या, नना दाइको मान्छे त्यस्तै हो बिचरा। अब उनी बर बिचरा भन्छन् भने अनि हामी चाहिँ म पनि दाइलाई कहिले ए बर बिचरा भन्छु, अनि हाँस्छन् बिचरा ननाथ दाई। अब उनको बानी त्यस्तै हो होइन। त्यो भएर चाहिँ अब हर्क साम्पाङको स्ट्याटस के, हर्क साम्पाङ कसरी आए, कसरी हर्क साम्पाङ बने र उनले गरिरहेको के धेरै छ त।
त्यो उहाँको स्ट्रगल छ नि त, आफ्नो मेहनत छ नि, त्यो मेहनतमा अरूले लात हानिदिनु भएन के भन्ने हाम्रो पनि भनाइ।
अनि त्यसपछि अब लात कसले हान्यो भन्ने कुरा हुन्छ क्या, लात हानिदिनु भएन, सही कुरा हो, लात कसले हान्यो होइन। बालन शाहले लात हाने भए, रवि लामिछानेले के अरे लात हाने भए, सुदन गुरुङले लात हाने भए, अथवा कुनै देशको एउटा उच्च पदस्थ अधिकारी जो एउटा चाहिँ पदमा बसेर सबैले मानेको सबैले जानेको वा यतिको व्यक्ति भन्ने खालको व्यक्तिले, यस्ता व्यक्तिले लात हाने भएदेखि हर्क साम्पाङ हच्किनु पर्थ्यो क्या, उनले उत्तर दिनु पर्थ्यो, यो हो यो होइन भन्नु पर्थ्यो।
त्यो अहिलेको डायलग फेरि भन्नुहोस् त, के हिँड्ने कति रे?
अब त्यो साधारण हामी जस्ता व्यक्ति, साधारण ग्रासरुट लेभलका मान्छेले भन्दै हिँडेका कुरामा उनले मनन गर्ने हो, मिडिया बोलाउँदै मिडियामा उत्तर दिँदै हिँड्नुपर्छ भन्ने छैन, मलाई लाग्दैन। किन हर्क साम्पाङ not a joke, कुत्ता भुके हजार हात्ती चले बजार हो नि त होइन, कुत्ता भुके हजार हात्ती चले बजार।
ल अब अस्ति दार्चुलाको पुल बनेर जब हर्क साम्पाङ फर्किन आँट्नु भएको थियो नि, त्यो बेलामा हर्क साम्पाङ हाम्रो लागि भगवान भएर आउनुभयो भन्ने केही आमाहरूले बोल्नु भएको रहेछ होइन।
मैले
हर्क साम्पाङलाई भगवानको दर्जा दिनुभयो त्यहाँका बासिन्दाहरूले। किन भन्दाखेरि यति लामो समय भयो कसैले पनि पुल बनाइदिएनन्, कमसेकम एटलिस्ट उहाँले त श्रम गरेर केही आर्थिक होइन सङ्कलन गरेर बनाउनु त भयो नि त। त्यही भएर त्यहाँको मान्छेहरूले के भन्नुभयो भने हर्क साम्पाङ हाम्रो लागि भगवान हो भनेर बोल्नु भएको रहेछ केही आमाहरूले। के हर्क साम्पाङ भगवान हुन् त सर?
होइन, यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या।
तर व्यवहारले भगवान भनेको हो।
मैले 17 वर्षदेखि सडकका मान्छे व्यवहारी बेसाराहरूलाई खाना खुवाएँ होला, अलिकति के सकेको सहयोग गरेँ होला, उनीहरूसँग हाँसेँ होला, उनीहरूलाई केही लगेर दिएँ होला, नाङ्गा भएका मान्छेलाई घरको कपडा लगेर दिएँ होला। मैले आफै लगाइरहेको ज्याकेट पनि कुनै व्यक्ति नाङ्गै सडकमा क्यामेरा फुकालेर दिएको छु। त्यही धेरै सडकका मान्छे साँची छन् होइन। भनेपछि अब त्यो मनले मान्दैन, दिइन्छ। अनि त्यो मान्छेले चाहिँ जुन बेलामा उसलाई जे चिजको त्यो चिज उसलाई ठ्याक्क दियो भनेदेखि उसले भगवानै भन्छ क्या, भगवानै भन्छ।
ए चाहिएको बेलामा दिएको खण्डमा
तपाईँ एकदम हेर्नुहोस् है, अब अहिले विनोद चौधरी सुन्नुहोस् है, विश्वको 10औं धनाढ्य मध्ये चाहिँ हाम्रो नेपालको उनी के अरे पर्छन् अरे टपै धनी हो।
हो।
अब अहिले उनलाई गाह्रो छ, कहाँ कर तिरेका छन्, कहाँ बाँसबारी छाला जुत्ता कारखानाको जग्गा भनिदिएका छन्, कहाँ के हान्दियो भनेका छन्, के के गरिदियो भनेका छन् होइन। उनी अब चाहिँ पहिला नेपाली काङ्ग्रेसको चाहिँ सांसद थियो के अरे समानुपातिकबाट, उनीलाई डाहा छ अहिले, कति छलेका छन्, कति के के छन्, के के छन् होइन। अब अहिले उनलाई चाहिँ नि हेर्नुहोस् है, उनलाई त केही चिजको खाँचो छैन नि, पैसा भने पैसा, घर भने घर, व्यापार बिजनेस आनन्द छ नि त।
हो
हेर्नुहोस् है, अब उनलाई एकजना सरकारको व्यक्ति गएर एउटा चाहिँ कोही अब मन्त्री सन्त्री गएर अथवा प्रधानमन्त्री कोही गएर ल विनोद चौधरीले के गर्नु भएको छ नि, उहाँ चाहिँ एकदम चोखो हुनुहुन्छ, एकदम राम्रो, विनोद चौधरीले काहीँ के गर्नु भएको छैन, विनोद चौधरी जस्तो मान्छे चाहिन्छ भन्यो भनेदेखि भगवान् विनय चौधरीको लागि त्यो मान्छे भगवान्।
हो।
अनि दार्चुलामा एउटा बिचरा पुल थियो, एउटा बस्तीमा जानलाई बिचरा घुमेर एक दिन घुमेर जानुपर्ने ठाउँमा कति मान्छे मऱ्यो, त्यो ट्विनबाट कति मान्छे खसे हो।
हो, 30-40 जना खसिसक्यो अरे।
अनि त्यो ठाउँमा एउटा पुल चाहिएको थियो, सरकार जाने नाप्ने यसो चाहिँ त्यहाँ इस्टिमेट गर्ने आइदिने गर्ने जाने नगइदिने, फेरि अर्को वर्ष नयाँ सरकार बन्छ फेरि जाने नापिदिने, त्यो सेवा सुविधा भत्ता आउँछ नि त्यहाँसम्म गरेर नापेको होइन। ल है त्यहाँबाट ल्याएपछि बजेट छुट्टै बजेटै खाइदिने, अनि पुल कहिले नभन्ने, अनि किन अस्ति नापेर गएन त्यो बेला हाम्रो अर्कै सरकार थियो, अहिले अर्कै सरकार आइसक्यो भनिदिने, अनि बजेट चाहिँ छुट्टै छुट्टै हुने होइन। अनि उनीहरूले चाहिँ भनौँ त्यहाँको चाहिँ को त्यो चेक जाँच गर्न जाने उनीहरूले भत्ता खाप खाइ गरिदिने। अनि फेरि चाहिँ नि पुल किन बन्दैन भनेदेखि पहिला नाप्न आउँदाखेरि त अर्कै सरकार थियो, अहिले फेरि मन्त्री नै फेरियो भनिदिने। यसै गरेर जनतालाई झुलाइरहेको थियो नि त। अब उनले गएर चाहिँ नि श्रमदानै गरेर क्युआरैबाट होस्, मागेरै होस्, हातै जोडेर होस्, पुल बन्यो त।
एटलिस्ट बनाउनु त बनाइदिए।
अब त्यो पुलबाट चाहिँ वारी र पारी गर्न पाउँदाखेरिको आनन्द, त्यो खुसी, त्यो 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 रमाइलो त्यो क्षण छ नि, भगवान् भने क्या
अब हर्क साम्पाङले पुल त बनाए, उद्घाटनको समय पनि मा जानुभयो, उद्घाटन पनि गर्नुभयो, तर केही व्यक्तिहरूले बालेन्द्र शाहले आज हर्क साम्पाङले बनाएको भन्नेको पुललाई बालेन्द्र शाहले उद्घाटन गरे भनेर एआईबाट फोटोहरू हालेर पनि हालेको पनि देखियो क्या।
होइन। अब यो म श्यामबहादुर बस्नेतको छोरो हो होइन, अब मलाई कसैले तर श्यामबहादुर बस्नेतको छोरो भनेर हुन्छ त भने होइन, देखिया छ त जनताले। अनि एआई भन्ने पनि जनतालाई थाहा छ, एआईले अहिले मार्केट खाएको छ भन्ने पनि थाहा छ, एआईको फोटो भिडियो कस्तो हुन्छ भन्ने पनि बच्चा मेरो छोरीले थाहा पाइन्छ, सानै 3-4 वर्षको बच्चाले थाहा पाइदिन्छ। ए यो त बाबा यो त एआईको होइन नि हजुरको भनिदिन्छ। म नाचेको एउटा फोटो थियो हिजो मैले कहिले त्यो एआईबाट नाचेको चाहिँ त्यो गरेँ होइन, यसो रमाइलो लगाएर। अनि म ए छोरी भन्दा के अरे बाबा नाचे भनेर देखाएको मैले उसमा, ए यो त एआईको भन्ने छोरीले त्यो 4 वर्ष 3 वर्षको छोरीले एआईको भन्ने, उसलाई थाहा छ एआई भने
भनेको उहाँहरूले सस्तो लोकप्रियता गर्न खोजे हो।
हो। अनि त्यो सबै थाहा हुँदा हुँदै अनि त्यो बालेन शाह त्यहाँ गएको छैन त्यो पनि थाहा छ, बालेन शाहले उद्घाटन गरेकै होइन त्यो पनि थाहा छ है।
त्यो त बेइज्जत भयो नि त, उहाँको पनि त बेइज्जत भयो नि।
अनि त्यो चाहिँ एआईले गरिदिँदाखेरि चाहिँ नि अब एआईले बनाएको भनेर मान्छेले त्यसरी लिइदिनुपर्छ क्या। यसमा हर्क साम्पाङले पनि यो एआईले बनाएको भए चुप लाएर बस्ने हो, बालेन शाहले पनि एआईले बनाएका छन् केटाहरूले भनेर चुप लाएर बस्ने।
अब एउटा प्रश्न, ठाडो प्रश्न, सरल उत्तर दिनु ल। तपाईँ हर्क साम्पाङको एकदम नजिक हुनुहुन्छ। हर्क साम्पाङजीले हिजो अस्ति भर्खर दार्चुलामा पुल बनाउनु, अब what is the next भने चाहिँ अब के बनाउनुहुन्छ उहाँले?
अब के बनाउने भन्ने, अब हर्क साम्पाङ मुडी मान्छे हो होइन, उहाँलाई धेरै चिजहरू बनाउनु मन छ होइन, अब धेरै चिजहरू बनाउनु मन भएको मान्छे उहाँ हो है।
तपाईँले यो कुरो चाहिँ बनाए राम्रो हुन्थ्यो जनताको लागि भन्ने केही सोच छ हर्क साम्पाङजीले?
म त हर्क साम्पाङ जतिको व्यक्तिले संसदमा बसेर चाहिँ विरोध नगर्दै हुन्थ्यो होइन। मै भन्नु खोजेको सुन्नुहोस् है, सुन्नु उहाँ मैले चिनेको हर्क साम्पाङ, म जस्ता अरू धेरै मान्छेले हर्क साम्पाङलाई कसरी चिनेको थियो भनेदेखि जाँड रक्सी र लागु औषध दुर्व्यसनको न्यूनीकरणको लागि अभियान गरेको एउटा केटो जो धरानको भानुचोकमा बसेर, सुन्नु न, मैले चिनेको नि त त्यो बेलामा चिनेको होइन, मैले त्यो बेलामा चिनेको हर्क साम्पाङ होइन।
होइन, उहाँले त आफ्नो कर्तव्य पुरा गरे हो नि त। माननीय भन्नु न, अहिले त केटो होइन नि त। ए पहिल्यै हो।
यो हर्क साम्पाङ भने इन्जिनियर छन् भनेर मैले चिन्दाखेरि न उनी मेयर थिए, न उनी कुनै केही थिए, न उनी कुनै वडामा थिए। एउटा शुक्रबार शुक्रबार धरानको भानुचोकमा उभिएर जाँड रक्सी लागु औषध दुर्व्यसनको न्यूनीकरणको लागि अभियान चलाउने मान्छे प्रत्येक शुक्रबार हुन्थ्यो, अभियान हुन्थ्यो। जाँड खानु हुँदैन, रक्सी खानु हुँदैन, यो चाहिँ एउटा उपचारमा जानुपर्छ, यो रोग हो, यो चाहिँ यसरी बढ्दै जाने रोग हो भनेर चाहिँ उनले चाहिँ यसको न्यूनीकरणको लागि सचेतनाको कार्यक्रम गर्दै हिँड्ने मान्छे होइन। अब अहिले मान्ने भयो नि त, दुर्व्यसनी जाँड रक्सी लागु औषधलाई कसले कुरो उठाएको छ त? अनि हर्क साम्पाङ उठाउनु पर्दैन होइन। अनि उनी चाहिँ म मात्रै एक्लो प्रतिपक्षी भन्छ, ए हर्क दाई तिमी एक्लो प्रतिपक्ष होइनौ, 38 जना नेपाली काङ्ग्रेसका प्रतिपक्ष छन् त्यहाँ, खै तिनीहरूलाई बोल भन न, तिनीहरूलाई बोल भन, तिमी एक्लै प्रतिपक्षी हौ, तिमी र ज्ञान साई मात्रै प्रतिपक्षी हौ त्यहाँ? 38 जना नेपाली काङ्ग्रेसका सांसद जितेर आएको छन्, तिनीहरू प्रतिपक्षी होइनन्? तिनीहरूलाई बोल भन्न पर्दैन, तिनीहरू बोल्नु हुँदैन कि चुनाव जितेर आएको भोलिदेखि चाहिँ ट्याक्क राजीनामा दिएर संसदै चाहिँ नि नजाने। नेपाली काङ्ग्रेसको के अरे गगन थापाले के गरेर आयो? आफ्नो चाहिँ नि 38 जना जितेर गएको होइन, यसो होइन, 38 जना जितेछन् नेपाली काङ्ग्रेस, उनीहरू प्रतिपक्षी हुन्, उनीहरू चुइक्कै बोलेका छैनन्। यस्ता खालका सेटिङ बुझी खालको जनताले बुझिसके होइन। प्रतिपक्षी भएर चाहिँ त्यो 38 जना सांसदले के काम भने त्यहाँ जाने सही गर्ने तलब बुझ्ने आउने मात्रै हो र कि नबोल भनेको छ माथिबाट पार्टीले, तिमीहरू प्रतिपक्षको भूमिका नखेल, जा संसद जा बसेर मात्रै आइज, जति विरोध गर्छ हर्क साम्पाङले गर्छ, ज्ञान साईले गर्छ, तिमीहरू चाहिँ जाने हो, यसो साइन गर्ने हो, आउने हो मात्रै भनेर पठायो। चुनाव किन जितेर आएको नेपाली काङ्ग्रेसका 38 जना सांसदले चुनाव किन जितेर आएको भने किन संसद भवने छिरे त्यो देशमा भएका व्यक्ति अनियमितता अलिकति केही छ भनेदेखि त्यसलाई चाहिँ नि ए भएन भनेर खबरदारी गर्न जिते होइन, त्यही भएर चाहिँ त्यो के अरे संसदमा गएको होइन। किन तपाईँले आजसम्म सही दिनुभयो, नेपाली काङ्ग्रेस पनि जितेर आएको 38 सिट जितेको छ, एउटा नेपाली काङ्ग्रेसको संसद बोलेको सुनिँदैन, एउटाले विरोध गरेर देखिँदैन। अनि विरोध गर्ने ठेक्का त्यही हर्क साम्पाङको मात्रै हो त
गाली खाने उहाँकै मात्रै ठेका हो।
होइन? भनेपछि नेपाली काङ्ग्रेसका तिमीहरू कहाँ छौ? तिमीहरू जनताले भोट किन दिएर पठाए? आफ्नो गाउँ आफ्नो क्षेत्रको बारेमा बोलेको छौ भने क्या संसदमा गएर अलिकति केही चित्त नबुझेको जनताको आवाज बोलिदिएको छौ? हो, तिमीहरू 38 जना छौ त्यहाँ संसद भवनमा, 38 जनाले अनि तिमीहरूको भूमिका प्रतिपक्षको होइन होला। दुई तिहाईको मत लिएर आएर 182 सिट लिएर आएर चाहिँ अहिले राज्यसभा पार्टीमा छ, हुनुपर्ने व्यक्ति पार्टीमा छ, हुनुपर्ने व्यक्ति प्रधानमन्त्री छ, हुनुपर्ने व्यक्ति गृहमन्त्री छ, हुनुपर्ने व्यक्तिहरूले मन्त्रालयमा छन्, ठिक छ। तर एउटा सजग बनाइरहनु पर्ने त तिमीहरूको पनि काम हो नि त। काङ्ग्रेस जितेर गएका काङ्ग्रेसी हो, तिमीहरू जनताले भोट किन दिएका भने त्यहाँ गएर सही गरेर त्यो तलब सेवा सुविधा भत्ता खान मात्रै हो।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ विनय सर? अलिकति म प्रश्न गरेँ तपाईँलाई, तपाईँ अस्ति भर्खरै काङ्ग्रेसमा इन्ट्री हुनुभएको थियो क्यार जस्तो, तर पार्टी प्रवेश गरेको त भिडियोहरू आयो नि त।
इन्ट्री भएन भने मैले एउटा सपोर्ट गर्ने राजसभा पार्टीले होइन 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 एउटा सपोर्ट गर्न पाइयो। मेरो होइन, मेरो क्षेत्र भक्तपुर ललितपुर जिल्ला क्षेत्र नम्बर 2 मा जगदीश खरेल भन्ने मान्छे उठेको थियो, मैले भोट पनि हालिनँ।
ए सपोर्ट चाहिँ गर्नुभएको,
मैले भोट हाल्न परेपछि घन्टीकै राजसभाले हाल्नु पर्थ्यो, राजसभाको उम्मेदवार जगदीश खरेल दोलखाबाट उठ्नुपर्ने उम्मेदवार, मैले चाहिँ डे वानदेखि विरोध गरेँ। उसले टिकट लिएर हाम्रो उम्मेदवार हुन आएदेखि नै उयो हुँदैन है। भक्तपुर जिल्ला क्षेत्र नम्बर 2बाट साधन विश्वकर्मालाई टिकट दिनु पर्थ्यो। ललितपुर जिल्ला क्षेत्र नम्बर 2 जुन मेरो क्षेत्र हो त्यो क्षेत्रमा हाम्रो चाहिँ नि के अरे हाम्रो चाहिँ नि बुद्धरत्न महर्जन भाइलाई टिकट दिनु पर्थ्यो, किन उसले दुःख गरे हो त्यहाँ होइन। अनि कहाँबाट चाहिँ नि जगदीश खरेल आएर हाम्रो क्षेत्रमा उठ्थ्यो र उनलाई त्यहाँको बाटो थाहा छ, न घाटो थाहा छ, न स्कुल थाहा छ, त्यहाँ केही पनि थाहा नभए मान्छे आएर ट्याक्टर उठ्दाखेरि मै विरोध गरेँ। अहिले यी 3 जना व्यक्ति घाँडो भएको छन्। मैले डे वानदेखि विरोध गरेको जगदीश खरेल, राजीव खत्री र खगेन्द्र सुनार, यी 3 जना व्यक्तिको मैले विरोध गरेँ। यी होइन है, यी चाहिँ यी उठिएर आएका हुन्। यी आफ्नो गाउँमा गएर त फेरि उठ्न नसकेर आफ्नो गाउँमा चाहिँ नि घन्टीकै चुनाव चिन्ह लिएर हार्छन् आफ्नो क्षेत्रमा, अर्का क्षेत्रमा।
तर खगेन्द्र सुनारले त तपाईँलाई ज्वाइँ भन्नुहुन्छ क्यार होइन?
सुन्नु न, अनि ज्वाइँ भन्छन् न, ज्वाइँ भन्दैमा कि मैले चाहिँ हजुर तपाईँले भने कुरो तपाईँले पाले पनि बाँच्न आउँछु भन्नु पऱ्यो, त्यसले भने मैले होइन, गल्तीलाई गल्ती भन्न सक्नु पऱ्यो। त्यो क्षमता प्रत्येक नेपालीमा हुनु पऱ्यो भने प्रत्येक कार्यकर्ता हुनु पऱ्यो। प्रत्येक कार्यकर्ता चाहे त्यो जुनसुकै पार्टीको के अरे त्यो कार्यकर्ता होस् न, आफ्नो मान्छेले आफ्नै मनले खाएको पार्टीका शीर्ष नेताहरू छन्, तर पार्टीभित्रका कोही त्यस्ता व्यक्तिहरूले नराम्रो गर्छन्, नराम्रो बोल्छन्, नराम्रो चाहिँ त्यहाँ चाहिँ यो के अनियमितता भएको छ भने त्यसलाई त खबरदारी त गर्नु पऱ्यो त। नागरिकता एउटा नागरिक भनेर त्यो पो हो त होइन। मैले यही 3 जनाको टिकट लिएर आउने बित्तिकै राजीव खत्री, अझ पनि म खुलेआम भन्छु, राम्रोसँग भन्छु, भक्तपुर जिल्ला क्षेत्र नम्बर 2 मा राजीव खत्री होइन। राजीव खत्री आफ्नै गाउँमा गएर आफ्नै क्षेत्रमा उठ्न जानु पर्थ्यो। त्यहाँ साधन विश्वकर्मा भन्ने एउटा राम्रो मान्छे के चाहिँ व्यक्ति हुनुहुन्थ्यो, उनी योभन्दा अघिल्लो चुनावमा पनि राज्यसभाबाटै उठेर राम्रो सङ्गठन बनाउनु भएको थियो। अर्काले बनाएको सङ्गठनमा भक्तपुर जिल्लामा कतिवटा छ ठाउँ, के अरे गाविस कतिवटा छ, बाटोघाटो कतिवटा छ, कहाँ कहाँ के के गर्नुपर्छ, भक्तपुर जिल्लाको के छ नभए सुन्नु न, पार्टीले पठाएर उठ्दैन भन्न सक्नुपर्छ।
तर पार्टीले पठायो नि त उहाँलाई टिकट दिएर।
ए राजीव खत्रीले, खगेन्द्रले, त्यो के अरे हाम्रो चाहिँ नि यो जगदीशले, म होइन हजुर, हामी देशका लागि हौँ, जनताका लागि हौँ, तपाईँले मलाई टिकट दिनुभयो, मेरो क्षेत्रबाट दिनुहोस्, होइन भने अर्का क्षेत्रमा गएर म उठ्दिनँ हजुर, म त्यहाँ के पनि थाहा छैन, होइन ल ल्याउनुहोस् न, मलाई मेरो क्षेत्रको ल्याउनुहोस् टिकट, होइन म मेरो क्षेत्रमा गएर गाउँमा गएर त्यो जितेर देखाइदिन्छु भन्न चाहिँ हिम्मत गरेछ यिनीहरूले। अर्का क्षेत्रमा आएर उठ्दिने, न बाटो थाहा छ न घाटो, के थाहा नभए मान्छे आएर चाहिँ त्यो हुइमै हुइम चाहिँ नि यो भोट त रवि लामिछाने र बालेन शाहलाई आएको थियो त हो। अनि रवि र बालेनको चाहिँ त्यो हुइममा त्यो चाहिँ त्यो भिडमा यिनीहरू पनि सोरेर बढाएर आएका हुन्। अहिले त्यो तिनजना चाहिँ राज्यसभाका घाँडो भएको छन् है। हेर्नुहोस्, मैले यत्तिकै विरोध गर्दिनँ। मलाई यो पशुपतिको चाहिँ त्यो व्यवहार लासको पनि आत्माले कहिले काहीँ मलाई त जो पाए त्यसलाई नसराप है विनय, जो पाए त्यसलाई नसराप तैँले सराप लाग्छ भन्छन् क्या, कहिले सपनामै आउँछ होइन। अनि पशुपतिको हाम्रो मूल भट्ट हुनुहुन्छ, उहाँले पनि हौ भाइ काजी साहब तपाईँको त्यो 7,000 8,000 हजारौँ लासको आत्मा, कुहिएका लासको आत्माको बास छ तपाईँभित्र, तपाईँको जुरमा आँखामा देखिन्छ त्यो, मूल भट्टले भन्छन् मलाई होइन। तपाईँ जो पाए त्यसलाई गाली नदिनुहोस्, जो पाए त्यसलाई नसराप्नुहोस्। उनी अब हिन्दी मान्छे हुन् तर नेपाली फ्लुएन्टली बोल्छन्, तर एउटा इन्डियनले होइन, एउटा इन्डियाको मान्छेले नेपाली बोल्दाखेरि आउँछ नि मिठा, एउटा मिठास क्या, त्यो मिठास हिसाबमा भन्नु हो काजी साहब होइन आउनुहोस्, यहाँ बेलुका बेलुका आरती गर्ने पानी लिन आउँछन् यहाँ यो उसमा यो तलघाटको छेउमा पानी लिन आउँछन्, त्यो बेला टक्कै भेट हुन्छ कहिले काहीँ, प्रहरीहरूले घेरेर ल्याएको हुन्छ टक्क, अनि परेबाट हार्नु जान्छ ओ काजी साहब अनि सुन्नु न, अब भनेपछि जो पाए त्यसलाई नसराप्नुहोस् भन्छन्, जो पाए त्यसलाई गाली नदिनुहोस्, जो पाए त्यसलाई आशीर्वाद पनि नदिनुहोस्।
ल हुन्छ, त्यता आउट अफ ट्र्याक।
तपाईँ नराम्रो व्यक्तिलाई आशीर्वाद दिनुभयो त्यो मान्छे फेरि त्यो नराम्रो व्यक्ति राम्रो होला, तपाईँ राम्रो व्यक्तिलाई गाली दिनु होला त्यो व्यक्तिले चाहिँ भनौँ न के तपाईँको श्राप लाग्ला भएर भन्छ। त्यही भएर मैले डे वानदेखि नै खगेन्द्र सुनार, जगदीश खरेल र राजीव खत्री यी व्यक्ति तिनवटा व्यक्ति चाहिँ नि राजसभामा जुन ठाउँबाट उठे त्यो ठाउँबाट यिनीहरूलाई टिकट दिनुहुन्थेन र यिनीहरूलाई पार्टीले दियो, लाउनुहोस् तपाईँ त्यहाँबाट उठ्नुहोस् भने म उठ्दिनँ हजुर, मलाई मेरो क्षेत्रले बढ्नुहोस्, म फलानु ठाउँ, म दोलखाको मान्छे, म फलानु ठाउँको मान्छे, मलाई मेरो क्षेत्र, म जन्मेको ठाउँको चाहिँ बाट टिकट दिनुहोस्, म त्यहाँबाट जितेर आउँछु र पार्टीलाई चाहिँ म मेरो ठाउँको विकास गर्छु, म जन्मेको ठाउँको विकास गर्छु, होइन? यो ठाउँमा त उनीहरू नै छन्, उनीहरू जन्मे आउनु, उनीहरूले नै सङ्गठन बनाएको, उनीहरूलाई दिनुहोस् भनेर भन्न सक्ने क्षमता थियो त तिनीहरूको, देख्यो त हो। त्यही भएर चाहिँ नि अहिले यिनीहरू नै घाटमा म त गरे हो त, आज पनि गर्छु।
त्यही भएर तपाईँले विरोध गर्नुभयो, खबरदारी गर्नुभयो। ल अब एउटा कुरा आयो, अब 8-9 महिना बाँकी छ स्थानीय तहको चुनाव आउनलाई होइन। मैले कता कता सुनेको र साथसाथै उहाँले पनि भन्दै हुनुहुन्थ्यो, नाम भन्न चाहिनँ, उहाँले भन्दै हुनुहुन्थ्यो विनय सर कतै यसपालि श्रम संस्कृति पार्टीबाट चाहिँ मेयरको होइन पदबाट उठ्नु पो आँट्नु भएको होइन भनेर उहाँले प्रश्न गर्नुभएको थियो मलाई। यो चाहिँ सोधिदिनु है, यो चाहिँ उहाँको प्रश्न भन्नुभएको थियो।
सर मलाई त्यो राजनीति भनेपछि म राजनीतिमा चासो राख्ने मान्छे, भुवन सरले भन्नुभयो ठिक छ, एकदम मलाई खुसी पनि लाग्यो। भुवन सर राजनीतिक विश्लेषक पनि हो र पत्रकार मात्रै होइन, होइन? भुवन सरलाई म एउटा राजनीतिक पत्रकारको रूपमा पनि लिन्छु र उहाँले जुन एउटा जिज्ञासा राखेर तपाईँ मार्फत यो प्रश्न आयो ठिक छ, होइन? अब म चाहिँ एउटा राजनीतिलाई नजिकबाट निहाल्न चाहने मान्छे हुँ।
किन भन्दा पहिला पनि त तपाईँले वडा अध्यक्ष कि केबाट स्वतन्त्रबाट
राजनीति स्वतन्त्रबाट उठेको थिएँ, म स्वतन्त्रबाट वडाध्यक्ष उठेको मान्छे हुँ। त्यो बेलामा चाहिँ म स्वतन्त्रबाट वडाध्यक्ष उठ्नुको पछाडिको कारण के थियो, त्यहाँ काङ्ग्रेसबाट चाहिँ जुन वडाध्यक्ष उठेको थियो, काङ्ग्रेसबाट बाबुराजा महर्जन भन्ने हाम्रो गाउँमा हाम्रो वडामा काङ्ग्रेसको उम्मेदवार उठाएको थियो। त्यो काङ्ग्रेसको उम्मेदवार ठिक थिएन, यो मान्छे ठिक छैन है, यो मान्छे ठिक छैन भनेर विरोध, मैले विरोध गर्नुको लागि, मौन विरोधको लागि मैले स्वतन्त्र उम्मेदवारी भनेर चाहिँ मेरो उम्मेदवारी त्यही वडामा के अरे महालक्ष्मी नगरपालिका वडा नम्बर 7 जहाँ मेरो वडा हो ललितपुरको, त्यो वडामा मैले उम्मेदवारी दिएको, त्यो चाहिँ मैले विरोध गरेँ हो, होइन? अब आफै चाहिँ उम्मेदवार भएपछि मैले भोट त हाल्दिनँ नि तिनीहरूलाई, होइन? भनेपछि पछिबाट म राजसभामा आएँ, होइन? राजसभाले नि पछिबाट चाहिँ मलाई के भन्यो त, पूजा मलाई अनि यो चुनाव भइसकेपछि तपाईँहरूको काम र कर्मलाई हामी निहालेका छौँ, राम्रो छ, ठिक छ, तपाईँहरू सबैको मान्छे हो, सबै पार्टी सबै नेता सबै दलको मान्छे हो, तपाईँहरू भोलि तपाईँले जुन त्यत्र मरेका मान्छेलाई उतार्ने एउटा पिति तार्ने काम गर्नुहुन्छ, तपाईँको त्यहाँ गाउँघरतिर पनि तपाईँसँग चाहिँ कोही मान्छे सहयोग माग्न आउने, कोही कसैलाई गरिदिनु पर्ने भने तपाईँ उनीहरूका पनि जानुहोस्, होइन? तपाईँ के अरे उनीहरूले बोलाएको छन् भने जानुहोस् भनेर चाहिँ, तर तपाईँ हाम्रो अहिले पनि राज्यसभा तपाईँ जानुभयो होइन र राज्यसभाको सदस्य लिँदाखेरि चाहिँ तपाईँ नै गयो क्यारे, म पूजा अनि विकास भाइ जाँदाखेरि होइन, हामी विकास हामी तिनजनाले के सदस्य लिएको भनेपछि त्यो बेलाको तपाईँ अहिले पनि कायम हुनुहुन्छ, तपाईँ हाम्रो हो, तपाईँ केही छ, तपाईँ राम्रो गर्नु भएको छ, हामी राम्रोलाई छान्ने चाहिँ भन्ने हाम्रो नियत हो, तपाईँ राम्रो गर्नु भएको छ, तपाईँ अहिले नै चाहिँ नि अब यस तपाईँ सबैलाई चाहिँ आफ्नो ठाउँमा आउनु भनेर भन्यो।
हो
त्यो भएर हामी चाहिँ त्यहाँ काङ्ग्रेसको पनि भोट माग्न गयौँ, कम्युनिस्टको भयो भने गयौँ, हामी गइदिन्छौँ, हामीलाई सबै चाहिन्छ। कसैलाई तिक्तता हामी चाहिँ गर्ने त खतम त ठिक त बेठिक भन्ने बानी छैन, तर आफ्नै मान्छेले पनि आफ्नै पार्टीका मान्छेले पनि कुनै काममा चाहिँ नि गल्ती गर्छन् भनेदेखि त्यो तिनजनाको त मैले खुलेर विरोध गरेँ। र अर्को कुरा गर्नुभयो तपाईँले श्रम संस्कृति पार्टीबाट भन्नुभयो, अस्ति जेनजी आन्दोलनको लगत्तै पछि जब कुलमान घिसिङ मन्त्रालयमा आउनुभयो, मन्त्री आएर आउनुहोस् मन्त्री लिनलाई भनेर बोलाएर म के अरे मिटिङमा मन्त्री एउटा ल समाज कल्याण उ गर्ने कि पशुपति तेरो के गर्ने, तपाईँ एउटा जिम्मा लिनुहोस् भनेदेखि नाइ पर्दैन, म यत्तिकै मन्त्री हो, म 17 वर्षदेखि लास चलाउँदै आएँ, सडकमा हिँड्दै आएँ, 54 जिल्लामा शाखा छन्, म यही बेसारा व्यापारी चाहिँ सडक मान्छे सडक मानवहरूकै लागि प्यारो छु, म उनीहरूको लागि प्रधानमन्त्री हुँ, म उनीहरूको लागि मन्त्री हुँ, मलाई चाहिन्न हजुर भनेर त्यागे मान्छे। अस्तिको स्थानीय भनौँ न त्यो अस्तिको चुनावमा होइन बालन शाह उठेको बेलामा त्यो बेलामा पनि ल तपाईँ कुन ठाउँबाट उठ्ने, तपाईँ र पूजालाई बाँकेको क्षेत्र नम्बर 3बाटै उठ भनेको थियो, जहाँ चाहिँ के अरे खगेन्द्र सुनार उठ्यो, त्यो पूजाको जन्म ठाउँ त्यहाँ हो, पूजा जन्मेको त्यहाँ हो, होइन?
जतिखेर बालेन शाह उठेको बेलामा
यिनीहरू त पार्टीमा हजुर तल चार्दै हजुर हजुर बोल्न जानेका होइन, यी बोल्न जानेहरू हुन्छन् नि, यी बोल्न जानेले फेरि सिधाउँछन् नि, यी बोल्न जानेकाहरू चतुर हुन्छन् नि, तिनीहरूले देश सिधाउँछन्, 100% सिधाउँछन्। बोल्न जाने हेर्नु खोज्दैन, कम बोल्छ त्यो होइन। म चाहिँ भन्छन् त्यो पूजाको हिसाबले मैले पनि विश्वकर्माको छोरी बिहा गरे हो, उनी सुनार र विश्वकर्माहरू चाहिँ दिदी भाइ यो के के पर्छन्, अनि उसले चाहिँ पूजालाई बहिनी भन्ने, मलाई ज्वाइँ साहब होइन, अनि उसको मलाई भन्ने मन पर्दैन, त्यो चाहिँ माइती चाहिँ त्यो दलितलाई खै भनेकै मन पर्दैन मलाई। दलितलाई सम्मान गर्ने मान्छे यहाँ छ, बस्नेतको छोरी भएर चाहिँ नि विश्वकर्मा छोरी बिहा गरेर चाहिँ बाजा बजाएर के अरे रतोली खेलेर भित्री आएको, कुलमै भित्री आएको छ, मजासँग लिएर आएर चाहिँ त्यत्रो सम्मान दिएको छ। तिमीहरूले भनेको दलित पक्कै होइनन्, किनकि दलित छँदै छैनन्, हेर दलितलाई सम्मान हामी गर्छौँ भनेर दलितलाई सम्मान गरेर दलित भनेकाहरूलाई म दलितै छैन भन्छु। उसले भनेको खगेन्द्र सुनार यदि दलित छ भनेदेखि त खगेन्द्र सुनार दलित हो क्या, यदि कहीँ दलित छ भनेदेखि खगेन्द्र दलित त्यही एउटा मात्रै दलित हो, अरू दलितै छैन नि।
दलितको नाममा राजनीति गर्दै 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 आएर चाहिँ नि के त्यो ऊ खायो भने अनि दलितलाई सम्मान गर्ने व्यक्तिहरू पनि छन् नि।
होइन, मेयरमा उठ्दै हुनुहुन्छ भन्ने कुराको उत्तर आएन।
हो, होइन, मैले चाहिँ त्यो बेलामा अस्तिको पार्टीमा पनि यो जुन बेला बालेन शाह प्रधानमन्त्री हुनुको लागि झापाबाट उठ्दै त्यो बेलामा पनि उठ्नुहोस् भनेर पूजा गरेर मलाई अफरै आएको, टिकट नलिएको भने हुँदैन हजुर। हामी यसमा टिकटले पछि हेर्नुहोस् त, बिहानै उठ्यो, ढाका टोपी लायो, माला लाएर गाउँ गाउँ हजुर हजुर भन्दै हिँड्नुपर्ने होइन। हुन त जितिन्थ्यो हो बालेन्द्र चाहिँ नि के अरे रवि र घन्टी चुनाव चिन्हको हिँड्यो भने जितिन्थ्यो, घरमा भोटै माग्न नगएर घरमा बसेर लासे पलाउनु हिँड्यो भने जितिन्थ्यो होइन। अनि यो चाहिँ यो जगदीश खरेलले उसको नामले जित्या हो र, त्यो राजीव खत्रीले उसको नामले जित्या हो र, अनि त्यो खगेन्द्र उसको नामले जित्या हो र।
होइन, मेयरको कुरो
यहाँ त घन्टी सुन्नु न, घन्टी चुनाव चिन्ह बालेन शाह रवि लामिछाने, घन्टी चुनाव चिन्ह बालेन शाह रवि लामिछाने, घन्टी चुनाव चिन्ह बालेन शाह रवि लामिछाने, सुदन गुरुङ, सुदन पनि जोड्नु पर्छ यसमा, सुदन गुरुङ होइन, सुदन गुरुङ बालेन शाह रवि लामिछाने अनि चुनाव चिन्ह घन्टी, यो विनले जित्या हो तिनीहरू। यस्ता धेरै अरूले पनि जितेका छन्, हार्न पर्नेले जितेका छन्, जित्न पर्नेले हारेका छन्।
होइन, मेरो उत्तर आएन क्या। यसपालि संस्कृति पार्टी हर्क साम्पाङको पार्टीबाट तपाईँ मेयरको
मैले भने नि त भने रासोपाले टिकट लिनुहोस् ल उठ्नुहोस् है, तपाईँ र पूजा उठ्नुपर्छ विनय सर, तपाईँ उठ्नु नै उठ्नुपर्छ, उठ्नै पर्छ भन्दाखेरि नउठ्यो भने मन्त्रालय खानुहोस् भन्दाखेरि मन्त्री खानु नगएको मान्छे म कहाँ हुनु त?
भनेको होइन,
अनि म कहाँ त्यो चाहिँ अब रासोपाले उठ भनेर भन्दाखेरि नउठ्यो।
तर जनताले चाहेका छन् भन्छन् नि, तपाईँ
जनताले चाहेको होला म होइन, तर कुनै पनि पार्टीबाट म चाहिँ म यत्तिकै ठिक छु, म सबैको हुँ, मेरा सबै हुन् होइन।
पनि उठे हुन्थ्यो भन्ने छ नि त।
अब समर्थन तपाईँहरूलाई नै लिएर गएर म राजसभामा चाहिँ म र पूजा प्रवेशै गरे हो। अब अन्तिम विकल्प यही एउटा पार्टी हो, त्यो पार्टीमा राजसभा हो भनेर त्यो बेलामा हो होइन। हामी राजसभा सर एउटा कुरो अचम्मको कुरो यहाँ छ भुवन सर यहाँ होइन, जब राजसभाको सदस्यता लिएर आइयो पूजा म विकास गरेर होइन, विकास पनि पहिला राप्रपाको मान्छे हो होइन, राप्रपामा मेरो उठेको मान्छे, मेरो के अरे नगरपालिकाको मेरो वडाको भाइ होइन। अनि हामी चाहिँ घन्टीको सदस्य लिएर आइयो, बा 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 सर राम राम है तेरी यहाँ रविको सत्यमा घन्टीमा गएछ घन्टी ए भन्यो मलाई, सुन्नु न होइन, घन्टीमा बुद्धि नभएको घन्टीमा गएछ रवि लामिछानेको पार्टीमा घन्टी हे भनेर भन्ने मान्छेहरू फटाफट घन्टीको टिकट लिँदै जाँदै जित्दै आउँदै, घन्टीको टिकट लिँदै जाँदै जित्दै आउँदै, अहिले त बाबा अस्ति चाहिँ नि उहाँ चाहिँ नि के अरे केन्द्रीय सदस्य भएको फोटो खिच्दै थिए, त्यो रवि लामिछानेको हातबाट चाहिँ केन्द्रीय सदस्यको चाहिँ नि के अरे त्यो के अरे प्रमाणपत्र दिएको फोटो खिच्दै, बाबा म सदस्य लिएर आएको मैले फोटै हाल्दै फेसबुकमा, तपाईँहरूले नै खिच्नु भयो, भुवन सर तपाईँहरू पनि जानुभएको थियो, तपाईँले नै भनौँ न एउटा मिडियामै देखाएर जाने, जानु जानै परेपछि देखाएर जाने, लुकेर किन जाने, छोड्नु छोड्नै परेपछि देखाएर छोड्ने, किन लुकेर छोड्ने भनेर चाहिँ त्यो बेलामा घन्टीको सदस्य कति 3-4 वर्ष भएन, 4 वर्ष जति भइसक्यो होइन।
के भयो भन्नु त? कसले?
त्यो भर्खर के अरे चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टी खोल्दाखेरि त्यो बेलामा गएर स्वतन्त्र रवि दाईको मेरो धेरै के अरे त्यो मतदानको त्यो प्रतिबद्ध नम्बरमा धेरै फरक पनि छैन, फेरि हाम्रो सँगसँगै हौँ हामी होइन। भनेपछि यसरी सदस्यता लिएको त्यो बेलामा ठुक्क खत्तम, ए हामी नबोल्ने किन त साथीभाइ के हो यो घन्टीमा गएको, यो घन्टी पार्टीमा गयो, हे पानी बाह्र भाग हुँदैन, त्यो घन्टीमा गयो। अब हामीसँग त घन्टीमा गएको मान्छेसँग त्यो बेला बोल्नै हुँदैन जस्तो गर्थे, हामी त ऊ अर्कै लोकबाट मान्छे जस्तो गर्थे, हामीसँग त नजिक आउँदैनन्, त्यो घन्टी पार्टीमा गयो अरे ल हुँदैन खत्तम भयो, अब यो अछुत भयो, यो घन्टी पार्टीमा गयो भन्ने जस्तो गर्ने मान्छेहरू आज पटापट घन्टीबाट मान्ने भएको छन्, पटापट घन्टीबाट चुनाव उठेका छन्, कोही हारे कोही जिते, वास्तविक कुरो यही हो हजुर होइन। त्यो भएर मलाई कहिले पनि कोही व्यक्तिलाई प्रयोग गरेर अगाडि बढाउनु जस्तो लाग्दै लाग्दैन। म स्वार्थ कुनै पनि हालतमा म चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो अरू कुनै क्षेत्रमा होस्, चाहे त्यो अरू कुनै क्षेत्रमा होस्, म स्वार्थ ममा छँदै छैन होइन। त्यो भएर चाहिँ नि जे हो देखाएर गर्ने हो, जे हो जे छ त्यस्तै हो। त्यो भएर चाहिँ नि हिजोको दिनमा हामी घन्टी पार्टीमा प्रवेश गर्दाखेरि त्यो बेलामा रवि दाइ हामी सँगैसँगै भर्खर भर्खर पार्टी खोल्दाखेरि हामीलाई पानी बराबर गरेर हामीसँग नबोल्नेहरू हुँदैन, ए त घन्टीमा गयो किन, ए घन्टीमा जाने रविलाई पार्टीमा जाने ए खत्तम ए खत्तम खत्तम भन्नेहरू फटाफट अस्ति त फ्ल्याङ्की फ्ल्याङ्क जित्या छन्, आएका छन्, चुनाव जित्या होइन।
हुन्छ विनय सर,
भनेपछि हो, भनेपछि त्यस्तो गर्दाखेरि त अब हामी त्यो बेलामा सदस्यता लिएको मान्छे हामी, मैले भन्नु खोजेँ हिजो अस्ति आएर चुनाव अगाडि आएर के अरे त्यो हजुर अब यो टिकट पायो भने पनि घन्टी हुन्छु भन्दा आएर भने के कुरो गरेर तपाईँले यो मूल्याङ्कन रवि दाइले गरेका छन् क्या, रवि लामिछानेले राम्रोसँग मूल्याङ्कन गरेका छन्, त्यो पार्टीको सभापति हुन्, यो यसको मूल्याङ्कन सुदन गुरुङले गरेका छन्, यसको मूल्याङ्कन बालन शाहले गरेका छन्, गर्नुपर्ने व्यक्तिहरूले मूल्याङ्कन गरिरहेका छन् पार्टीको हिसाबले। अब हाम्रो कामको हिसाबले कर्मको हिसाबले पनि मान्नुपर्ने गर्नु हिसाब राम्रोसँग गरिदिएका छन् होइन। अब म जे चिज हो, म खुल्ला किताब हो, जे चिज हो देखाएर हो, छोड्नु पऱ्यो देखाएर छोड्ने हो होइन, जानु पऱ्यो देखाएर जाने हो। भनेपछि अनि त्यो बेलामा चाहिँ गर्ने साथीभाइहरू कसैको मनमा नपरोस्, है। हिजो साधन विश्वकर्मा भक्तपुरबाट, त्यो बुद्धि भाइ हाम्रो चाहिँ के ललितपुरबाट, म हामी चाहिँ यसरी घन्टीमा प्रवेश गर्दाखेरि घन्टीमा प्रवेश गर्ने मान्छे लुक्थे, घन्टी पार्टीमा प्रवेश घन्टीको समर्थन गर्न डराउँथे। भर्खर पार्टी खोलेर चाहिँ भनौँ न के अरे रवि लामिछानेले अब चुनावमा जाने भनेर भन्ने बेलाको कुरा यो पहिलोचोटि अस्तिको चुनावभन्दा पहिलोचोटिको चुनाव भएको थियो नि, त्यो बेला म पनि घन्टी रविले 81 आयो नि त। हो, 81 ल्याउने बेलामा पनि त्योभन्दा अगाडि नै हामी त के अरे सदस्य भइसकेका थियौँ। त्यो बेलामा कहाँ हुन्छ खत्तम हुने यो बेकार पार्टी प्रवेश गरे यसका कहाँ गएर रविको पार्टीमा ए ठुट घन्टी ए राजसभा भनेर भन्नेहरू अहिले सबै राजसभामा छन्, सबै कोही मान्य छन्, कोही केन्द्रीय सदस्य भयो, अस्ति तछाड मछाड त हानाहान थियो भने केन्द्रीय सदस्यमा नाम भएन रे, नाम काट्यो, नाम सिफारिस भएन रे भनेर पढाएको भने समाज यस्तो छ होइन, समाज यस्तो छ।
सब माननीय बने सबै होइन। हुन्छ विनय सर, यहाँलाई समय र संवादको लागि
अनि मलाई चाहिँ नि कोही व्यक्तिको तलुवा चाटेर कोहीको धर्म गुलामी गरेर अगाडि बढ्न मन लाग्दैन। जे छ समाजले देखाएको छ, सबैले देखाएको छन्, जे छैन छैन होइन, आफ्नो कर्म गर्ने हो। आइज मन्त्री बन भन्दाखेरि नगएको व्यक्ति मै हो होइन। र चुनाव उठ्नुपर्छ तिम्रो जस्तो व्यक्तिले चाहिँ चुनाव उठ, लाऊ टिकट लाऊ, आफ्नो क्षेत्रबाट उठ्ने उठ, जहाँबाट उठ्ने उठ, तिमीलाई कहाँबाट जित्छ तिम्रो उठ भनेर भन्दाखेरि पनि पर्दैन हजुर, हाम्रो कर्मै ठिक छ भनेर हामी बसेका मान्छे पूजा र मै हो। भनेपछि भोलिका दिनमा समाजवादी पार्टीबाट तपाईँ मेयर उठ्ने रे भनेर तपाईँले जुन एउटा के भुवन सरको त्यो प्रश्न तपाईँले सोधिदिनु भयो, यसमा चाहिँ नि अब अहिलेसम्म त्यो बेला त उठेन, टिकट लिन र उठेन भनेदेखि अब त म त्यो राजनीतिमा चुनावै उठेर मेयरै उठेर सांसदै उठेर बन्नुपर्छ भन्ने चाहिँ मलाई लोभै भएन क्या। म आफ्नै जे कर्म गरिरहेको छु यो कर्मको म राजा, यही कर्मको म प्रधानमन्त्री, मैले गरिरहेकै कर्मको म त्यही व्यवहारिकहरूको नै मान्ने, म उनीहरूकै मन्त्री, म उनीहरूकै लागि राम्रो छु, म उनीहरूसँगै हाँस्छु, उनीहरूसँगै नाच्छु, ती सडकका मान्छेहरूसँग खेलिरहेको हुन्छु, उनीहरूसँगै के अरे खाइरहेको हुन्छु, उनीहरूसँगै नाचिरहेको हुन्छु, उनीहरूसँगै रमाइरहेको हुन्छु। भनेपछि मलाई यो चाहिँ यो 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 मेरो चाहिँ यो व्यवहारिसीहरूको सेवा, यो बेसारा सडक मान्छेहरूको सेवा गर्नेबाट मलाई उचित आएर फेरि पहाड ल्याएर चाहिँ त्यो अर्कै ठाउँमा ल्याएर राखिदिनु भयो भनेदेखि त्यो एकदम अपराध हुन्छ क्या। म त्यहाँसम्म आइज नभनिदिनुहोस्, मलाई हिँडेर भनिदिनुहोस्, उनीहरूकै सेवा गर्न दिनुहोस्, मलाई व्यवहारिकहरूको माया गर्न दिनुहोस्, म उनीहरूसँगै रमाएर उनीहरूसँगै नाच्न चाहन्छु, उनीहरूलाई नै बरु भनौँ न के व्यवस्था
होइन। अनि सुन्नु न, तपाईँले भन्नुहुन्छ हाम्रो विषयमा कसैले उठाइदिएन, आवाज उठाइदिएन, आवाज उठाइदिएन भन्नुहुन्छ। फेरि जब चुनाव आउँछ उठ्ने हुन्छ नि, त्यो उठ्ने बेलामा तपाईँहरू स्वयं उठ्दिनु हुँदैन, अनि फेरि पछि गएर अर्काले गर्दैन भन्नुहुन्छ। उठ्दिए त राम्रो हो नि होइन?
होइन नउठ्ने, किन उठ्ने भने अब उठ्ने ला भनेर उठ भनेर अब दिनु नि त
हर्क साम्पाङले टिकट दिन पनि तपाईँलाई रेडी हुनुहुँदो रहेछ,
होइन। उहाँले मलाई भन्नु पनि भयो, अरूबाट आए पनि त्यो कुरो होइन रेडी। अब ठिक छ, यसमा चाहिँ अब टिकट दिएर चुनाव उठेर मात्रै के गर्ने भने हेर्नु न, मलाई त्यो लाग्छ क्या, अब चुनाव उठ्यो जित्यो ल, अब गर्ने के ल हेर्नुहोस् त्यहाँ छ विश्वनाथ होइन, अनि कहाँ गएर कहाँ झगडा गर्नुपर्ने होला, कहाँ गएर उसको विरोध गर्नुपर्ने होला, अनि आफ्नो गर्नुपर्ने कर्म एकातिर छ, त्यसलाई एकातिर पन्साएर एउटा गाडी दिन्छ होला, एउटा घोडा दिन्छ होला, त्यतातिर दौड्यो, त्यतातिर बच्चो कोट ला फुट्ला ढाका टोपी ला, कहाँ रिबन काट्न गयो, अनि कसको लोक साथीको झगडा पऱ्यो त्यहाँ छुट्याउनु गयो, कहाँ जग्गाको त्यहाँ साथ मिल्दैन अरे ल है हजुर हजुर मिल्नुपर्छ हजुर भन्न गयो। हेर्नुहोस् त, अनि कहाँ गर्नुपर्ने एकातिर छ, हुनुपर्ने एउटा छ, अनि कहाँ त्यतिर म त्यो संसारै मेरो लागि होइन, मेरो लागि त्यो ठाउँै होइन, त्यो संसार छ नि, त्यो संसार मेरो लागि, मलाई चाहिँ त्यहाँ गएका व्यक्तिहरूलाई सपोर्ट चाहिँ गर्ने हो, त्यहाँ पुगिसकेका मान्छेहरूलाई सबैलाई थाहा छ वीरेन्द्र बस्ने के हो, कसो हो, अहिले के गर्दैछ, कति दुःख गरेर गऱ्यो भन्ने कुरो उनीहरूले त्यहाँ पुगेर सम्झिँदै मात्रै पुग्छ।
त्यो संसारै होइन। त्यसो भए
तर त्यहाँ पुगेपछि खै बिर्स्या हो कि एउटा हेमराज थापा हो बिचरा मेरो भाइ प्यारा होइन, यो भिडियोलाई काटेर हालिदिनु होला। हेमराज थापा एउटा हो, जहाँ पुग्दाखेरि पनि मलाई दाइ कहाँ छौ दाइ, म्यानेज टाइगर is back दाइ भन्छ, रमाइलो छ होइन, उसले चाहिँ सम्झिरहन्छ। त्यो मान्छेले जितेर आएर काहीँ मन्त्रालयतिर भएदेखि विनय एउटा पशुपतिको चाहिँ नि घाटै हो, खतरा पशुपतिको राजा हो, यो व्यवहारिकको लागि चाहिँ बाउ हो, राजा हो, दाइ गर्नुपर्छ भनेर भन्छु, अहिले पनि भनिरहन्छ। त्यो ऊ ठाउँमा पुगेको छ। अब अरू अरू त भाइहरू सँगै खाना सुत्ने, राजनीतिले सँगै खाना सुत्ने र एउटै थालमा खाने साथीभाइलाई पनि बिरानो बनाउँदो रहेछ भन्थे, हो जस्तो लाग्छ क्या कहिलेकाहीँ है, होला हो जस्तो लाग्छ। हेर्नुहोस् त, घरमा त्यत्रो बस्यो, त्यत्रो गरियो, अहिले मान्ने भएको छन्, के भएको छन्, को गएको छन्, त्यो गरे ती भाइहरूले त गरेन, आफ्नो होला कि भन्ने मान्छेले त बुलाकेलाई होला किले बुलाके लाग्यो, बुलाकेले नाक मात्रै दुखायो भन्थ्यो होइन।
हुन्छ विनय सर, समय अलिकति पाबन्दी भएको भएर समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
त्यो भएर अनि
नमस्कार।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि। अब यदि म दिनमा अन्तिममा चाहिँ हर्क दाईलाई यो भिडियो नकाटिकन यो भिडियो हर्क दाईलाई मात्रै हालिदिनु होला, उहाँलाई मात्रै पठाइदिनु होला होइन। अब तपाईँले मलाई धेरैजना व्यक्तिले हर्क दाईको बारेमा सोधिसके होइन, म अलिकति पाटोपुटो बोलिदिइरहन्छु, के गरिरहन्छु, आफ्नो काम बेग्लै छ, कामको कुरा पनि गर्नुहुन्छ। र राजनीतिमा हर्क दाईको कुरा धेरैले सोधिसके मलाई, पत्रकार साथीभाइ धेरैले सोधिसके, तपाईँ हर्क दाई के, हर्क दाई कस्तो, हर्क दाई कस्तो मान्छे, हर्क दाई हुँदा हुँदा हर्क दाईलाई त यसरी तपाईँ फोन गर्नु, तपाईँ फोन उठाउँछन् होइन भनेर चाहिँ नि यसरी कुरा गर्दा गर्दै हर्क दाईलाई फोन गर्नु लगाएर त्यो भिडियो पनि हालेको छन् होइन, त्यो भिडियो पनि हालेको छन्, म गर्दिनँ अहिले फोन होइन।
होइन, मैले गर्नु भनेको छैन।
अब सुन्नु न होइन, अब चाहिँ फोन उठाउँछन् फेरि दाइले, फोन उठाउँछन् भने फेरि ठ्याक्कै उठाउँछन्, गाजी बस्ने नम्बर सेभ छ त मेरो दाइ, म फलानु पऱ्यो नम्बर सेभ छ त बस्ने जे तपाईँ नेक्स्ट लेभलको मान्छे बन्छ होइन। अब म चाहिँ के भन्छु भनेदेखि एकपल्ट लौ न साथीभाइ पत्रकार साथीहरू यदि हेर्नु भएको छ भनेदेखि यो भिडियो हर्क दाईसम्म चाहिँ पुऱ्याइदिनुहोस्। अनि हर्क दाईलाई पनि मेरो बारेमा सोधिदिनुहोस् न, एकपल्ट मेरो बारेमा सोधिदिनुहोस् न, हर्क दाईलाई पनि सोधिदिनुहोस् न। तर व्यवहार चाहिँ लास्ट चल्ने मान्छे छ, तपाईँ कहाँ चाहिँ के अरे त्यो धरानसम्म भेट्न पनि आएको थियो, तपाईँहरू त नेक्स्ट लेभलको काम गर्नुहुन्छ, तपाईँहरू नेक्स्ट लेभलको मान्छे, तपाईँहरूको प्रति हाम्रो आदर र सदा सहित जहिले पनि छ भनेर भन्नुभएको थियो। ती व्यक्ति अहिले पनि घाट आएछन्, घाटबाट चाहिँ हर्क दाई आएनन्, एउटा व्यापारी चाहिँ मलाई पनि आइदियो हुन्थ्यो, त्यत्रो सम्मान गरेर हिँड्ने दाईमा सम्झिरहन्छन्। अरू त गएनन् गएनन्, तपाईँ गइदिनु पर्दैन, तपाईँ किन त्यो मान्छेले चिन्नुहुन्छ भनेर सोधिदिनुहोस् क्या। एउटा हर्क दाईलाई सोधिदिनुहोस् यो कुरो। यदि हर्क दाईले ओ हो यार त्यो मान्छे पनि छ घाटमा लासै पोल्दैछ, कुनै नेपाल अधिराज्यको कुनै घाटतिर लास आउँदैछ बिचरा, कोही नभएको कुहिएको सडेको लास, आफ्नै बाउको सम्पत्ति आफ्नै बाउको जग्गा बिचरा ऋणमा डुबेर साबटी गरेर त्यो बिचरा चाहिँ नि आफ्नो परिवार श्रीमती सानी छोरीलाई लिएर आफ्नो टिम बनाएर चाहिँ नि निस्वार्थ रूपले आफ्नै खर्चले लास आउँदैछ। त्यो व्यक्ति कहाँ चाहिँ एकफेरि म जानुपर्छ भन्ने उहाँलाई लाग्छ भनेदेखि उहाँ मान्छे हो। होइन भनेदेखि त यत्रो अर्को सम्मान त खालि अर्कोलाई मात्रै आफ्नो कुरो बोलाउनु लाउने, अर्कोलाई मात्रै भनाउनु लाउने, अर्कोलाई मात्रै चाहिँ अरूले मात्रै उनको कुरो चाहिँ भनिदिनु पर्ने, अरूले मात्रै उनको जय जयकार गरिदिनु पर्ने, अनि उनले चाहिँ गराउनु नपर्ने। म धेरै सोधिसकेँ क्या, त्यसरी हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ, हर्क साम्पाङ एक हर्क साम्पाङलाई पनि सोधिदिनुहोस्, विनयजङ बस्नेत तपाईँलाई कस्तो लाग्छ, यो व्यवहारिक लाग्यो काम गर्ने भन्नै पर्दैन उनलाई, विनयजङ बस्नेत होइन। उनले आफैले भने तपाईँ म आउँछु कुनै दिन, म आउँछु विनयजी, म आउँछु नि म एकदम भएर माला लगाइदिएर त्यता 100-150 मान्छेको अगाडि उनकै कार्यकक्षमा उनले परिचय गराएको अझ होइन हामीलाई। हेर्नुहोस् उहाँ चिन्नुहुन्छ, उहाँ विनयजङ, उहाँ नेक्स्ट लेभल, उहाँले गरेको काम व्यवहारिक लासको काम गर्ने मान्छे उहाँ आज मेरो कार्यकक्षमा आइदिनु भएको छ, कति खुसी छौँ हामी। हेर्नुहोस् त यो रुद्राक्षको माला उहाँलाई भनेर चाहिँ यसरी चाहिँ पशुपतिको मान्छे उहाँ घाट घाटमा गइरहनुहुन्छ। ल हेर्नुहोस् भयो त्यत्र उनका चाहिँ धरानको उनको नगरपालिकाको कार्यकक्षमै त्यत्र मान्छेहरूलाई पहिलो प्राथमिकता हामीलाई दिएर भेटघाट गरेर मैले चाहिँ त्यहाँ दाइ एउटा घाट बनाऊ यहाँ होइन, इटरीमा त बनायो हामीलाई एउटा घाट बनाऊ र व्यवसायीहरूको लागि, सडक मान्छेहरूको लागि, जाँड दुर्व्यसनीहरूको लागि पनि एउटा निःशुल्क चाहिँ एउटा म यहाँ ऊ खोल्छु, रियाब खोल्छु, निःशुल्क रियाब चाहिँ गरौँ। त्यो तपाईँ मेयर भएको बेलामा सानो टुक्रो जग्गा कतितिरको एउटा घर टहरो चाहिँ हामीलाई दिनुभयो भनेदेखि पुरा हामी भाडा तिरौँला होइन। र त्यसो चाहिँ एउटा व्यवहारिक जुन सडकमा जाँड रक्सी खाएर अलपत्र परिरहेका छन् त्यही व्यक्तिहरू भोलि मरेपछि व्यवहारिक बन्ने हुन्, यिनीहरूलाई सेल्टर बनाउँदै तपाईँ भन्न गएको मान्छे म ए हर्क हो कि होइन, तपाईँले हो त्यो पनि विचार गरौँ न भन्नुभयो। त्यसपछिबाट तपाईँ बिस्तारै बिस्तारै हुँदा हुँदा तपाईँ आफै विवाद सिवाद के के तपाईँको भोट तान्ने मान्छे धेरै छन् दाइ, म तपाईँलाई अलवेज सम्मान गर्छु, I always respect you दाइ होइन। त्यही भएर चाहिँ नि यसपछिबाट तपाईँ उतातिर चाहिँ के अरे पार्टी खोल्नुभयो, पार्टी खोलेपछि तपाईँ अब मान्य बन्नुभयो, अनि फेरि यतातिर चाहिँ श्रमदान गर्नुभयो। श्रमदान गर्ने बेलामा दुनियाँ गएँ म तपाईँको के अरे त्यो ढुङ्गा बोक्नु आउनु पाइँदैन दाइ होइन। अब त्यहाँ सबै ढुङ्गा बोकिरहेको थियो, हामी जस्तो यहाँ चाहिँ लास बोक्ने मान्छेले के ढुङ्गा बोक्नु दाइ, हामीले लास बोक्दैमा ठिक थियो। अनि त्यो भएर चाहिँ नि अब तपाईँ अब अहिले मान्य हुनुहुन्छ अनि तपाईँले चाहिँ बोलिदिनु पर्दैन त, फेरि हर्क दाइलाई पनि सोधिदिनुहोस् ल। हर्क दाइलाई पनि तपाईँ सबै मैले हाम्रो मिडियाको साथीहरूलाई अनुरोध गरेँ, भुवन सरलाई पनि गरेँ, जो जो हुनुहुन्छ मिडियाको साथीहरूलाई पनि एकफेरि गएर तपाईँ आउँछु भन्नुभएको, तपाईँ एकफेरि गइदिनु पर्दैन त, एकफेरि बोलिदिनु पर्दैन त, को हो त विनयजङ भनेदेखि उसले गरेको काम कर्ममा साथ दिनु पर्दैन त। तपाईँ जस्तै एक्लै हिँड्या हुन्, एक्लै कर्म गरे हुन्, खुट्टा तान्ने मान्छे कति थिए, कतिले सिद्ध्याउन खोजे, मास्न खोजे, नाच्न खोजे, पनि एक्लो बृहस्पति भएर चाहिँ ऊ एउटा बेसारा व्यवहार चाहिँ सडक मान्छे भन्दै लागु औषध जाँडरक्सीको दुर्व्यसनको लागि अभियान चलाउँदै ऊ के हिँडिरहेको छ, उसको बारेमा के त तपाईँको भनाइ के छ भनेर सोधिदिनुहोस् न हर्क साम्पाङलाई। उनले के भन्दो रहेछन् त्यसपछि हामी धेरै बोल्यौँ क्या हर्क के अरे साम्पाङको बारेमा धेरै बोल्यौँ, हर्क दाई ठिक वा ठिक, श्रमदान दाई एकदम यो त्यो अनेक भन्यौँ। हामीले मात्रै भनिदिनु पर्ने, उनले चाहिँ भन्नु नपर्ने भने क्या पर्ने नि। उनले पनि त के हामी जस्तो मान्छेहरूको लागि के बोल्यो, के हौसला दियो भनेदेखि हाम्रो हौसला बढ्थ्यो होला नि त, हाम्रो हौसला बढ्थ्यो होला नि त। अनि उनी चाहिँ टिप्पणी गर्छन् कस्ता कस्ताको, पार्टी मैले खोलिदिए हो, नाम पनि मैले राखिदिए भनेर एउटा प्याच लाएर कहाँ कुना भित्ता बसेर भनिदिन्छ ठेउकेले। त्यो व्यक्तिको लागि किन त्यसले भने अचम्म लाग्छ, उद्योग लाग्छ भन्यो, ऊ उसकै जवाफ दिएर हिँड्ने हुन्छ। बाल्न दिनु नि यार। भरोसामा टाइगर तपाईँहरूको लागि, यो tiger, यो not a joke यार। के कुरो गरेर तपाईँले होइन, तपाईँले आफूले आफूले मूल्याङ्कन गर्नु भएको छ कतिखेर थाहा छैन, तर हामीले तपाईँले बाहिर बसेर मूल्याङ्कन गर्दाखेरि तपाईँ टाइगर हो, यो तपाईँ साँच्चीकै हो, तपाईँ बाघ हो होइन। तपाईँ एक्लो प्रतिपक्ष अहिले एक्लै बोलिरहनु भएको छ होइन। तपाईँ त्यो प्रतिपक्षलाई भन्नुहोस् थुक्क नेपाली काङ्ग्रेस नामर्दहरू, तिमीले 38 सिट जितेर आएन, मैले त जम्मा एक सिट जितेँ होइन। समानुपातिकबाट अब दुईजना जम्मा तिनजना सांसद छ हाम्रो, मैले जितेँ एकजना म हो प्रत्यक्ष रूपमा चुनावमा जितेँ। तिमीहरू प्रत्यक्ष रूपमा जितेर आएको 38जना नेपाली काङ्ग्रेसका सांसदहरू तिमीहरू प्रतिपक्षमा तिमीहरूलाई विरोध गर्नु पर्दैन, म मात्रै गरौँ थुक्क नामर्दहरू भनेर भन्नु झर्कदा त्यो 38जना जितेर गएको छन् नेपाली काङ्ग्रेसहरू, प्रतिपक्षमा छन् तिनीहरू, तपाईँकै पछाडि बसिरहेको हुन्छ।
तिनीहरूले बोल्न पर्दैन, तपाईँ मात्रै प्रतिपक्षी हो, एक्लो प्रतिपक्षी भएर तपाईँ बोलिरहनु भएको छ। You are not a joke, you are tiger for everyone दाइ, होइन? तपाईँ संसदभित्रको टाइगर हो, एक्लो प्रतिपक्षी बनिरहनु भएको छ। तर त्यो प्रतिपक्षीमा पनि 38 जना नेपाली काङ्ग्रेसहरू पनि सँगसँगै लडाउनुहोस्, बोल्नुहोस्, भन्नुहोस्, तिनीहरूलाई समात्नुहोस् घोक्रामा, किन जनताले किन भोट दिएका ए काङ्ग्रेसीहरू लाज लाग्दैन, किन चुप लाएर बस्या, किन नबोल्या, तिमीहरूको क्षेत्रको बारेमा जनताको बारेमा नबोल्या, किन तिमीहरूलाई लाज लाग्नुपर्ने भनिदिनुहोस् न हर्क दाइ तपाईँ यार। अनि तपाईँको बारेमा धेरैले बोलिसके, तपाईँ धेरैले सपोर्ट गरिसके, सहयोग गरिसके, अनेक गरिसके, तपाईँले पुल बनाइसक्नुभयो, अनेक गरिसक्नुभयो, संविधानबाट पार्टी खोलिसक्नुभयो, धेरै तपाईँले चाहिँ एउटा फड्को मारिसक्नुभयो नेपाली राजनीतिमा, होइन? तपाईँ एकदम साँच्चैकै एउटा स्ट्याटस बेग्लै प्रकारको तपाईँ आफ्नो परिचय बनाइसक्नुभयो। हामी जस्ता सडक मान्छेहरूको बारेमा पनि बोलिदिनु, सडक मान्छेहरूलाई काम गर्ने मान्छेहरूलाई पनि ए हो यार हौसला दिनुहोस् न, हौसला दिनुहोस्। त्यो नरनाथ गौतम दाई बिचरा, त्यो दाई बिचरा आफै उ छन्, म पनि दाई भन्छु, तपाईँलाई पनि दाई भन्नुहुन्छ, सँगै काम गर्नु। उनको बारेमा उनले बोलेका कुराहरू अथवा एबिसिडी अरूले बोलेका कुराहरूमा जस्टिफाई गर्दै, जस्टिफिकेसन दिँदै, उत्तर दिँदै हिँडिरहनु पर्ने अवस्था तपाईँको कहिले आयो भन्दा त्यो नगरिदिनुहोस्।
हुन्छ विनय सर, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।